नमस्कार, कार्यक्रम हेलो सांसदमा तपाईलाई हार्दिक स्वागत छ। म लील प्रकाश चन्द। हेलो सांसद सामुदायिक सूचना नेटवर्क CIN ले UNDP संसद सहयोग परियोजनासँगको सहकार्यमा उत्पादन तथा प्रसारण गर्दै आएको छ। विशेषतः हेलो सांसदमा संसद, सांसद र जनता बीचको सहकार्य र आदान प्रदान, सूचना आदान प्रदान गर्ने उद्देश्यले सामुदायिक सूचना नेटवर्क CIN ले उत्पादन तथा प्रसारण गर्दै आएको छ। कहिलेकाहीँ संसदका गतिविधिहरूको बारेमा कार्यक्रममा छलफल गर्ने गर्छौँ, कहिले संसद र संसदीय समितिमा भए गरेका विभिन्न गतिविधिहरू, त्यहाँ रहेका विधेयकको बारेमा पनि हेलो सांसदमा छलफल गर्ने गर्दछौँ। आजको हेलो सांसदमा विशेषतः विद्युत विधेयक 2080 को व्यवस्थाबारे समिति र सरोकारवालाको बीचमा अन्तर्क्रिया गर्दैछौँ। काठमाडौँमा भइराखेको यो छलफलमा आज हामीसँग संसदको पूर्वाधार विकास समितिका सभापति दीपक बहादुर सिंह, त्यसैगरी पूर्वाधार समितिका सदस्य तथा पूर्व मन्त्री शक्तिबहादुर बस्नेत, त्यसैगरी पूर्वाधार विकास समितिका सदस्य प्रकाश ज्वाला, पूर्वाधार विकास समितिका सदस्य तथा नेपाली काङ्ग्रेसका नेता शङ्कर भण्डारी, पूर्वाधार समितिका सदस्य बीना लामा, त्यसैगरी सदस्य दयाल बहादुर शाही, सदस्य सीता गुरुङ, त्यसैगरी अरू विभिन्न सरोकारवाला निकायका प्रतिनिधिहरू आजको छलफलमा सहभागी हुनुहुन्छ। यहाँहरू सबैलाई हेलो सांसदमा सुरुमा हार्दिक स्वागत गर्दछु। यो जुन विद्युत विधेयक 2080 हामी 82मा छलफल गरिराखेका छौँ, 80मा यो प्रक्रियामा अगाडि बढेको थियो। 2 वर्ष बितिसक्दाखेरि पनि अहिलेसम्म यसलाई अगाडि बढाउने बारेमा खास त्यो गतिशीलता नभएको भनेर विभिन्न टीका टिप्पणीहरू भइराखेको छ। यो विधेयकमा के छ र यसबारेमा विभिन्न राजनीतिक दलहरूले आफ्नो संसदीय दलको बैठकमा छलफल गरेर निष्कर्षमा पुग्नुपर्ने त्यो अभ्यास अझ मजबुत, अझ बलियो भइदिएको भए समितिलाई र सांसदलाई, संसदलाई पनि सजिलो हुने थियो। त्यसबारेको पछिल्लो एउटा अभ्यास कसरी चलिराखेको छ त्यसबारेमा सहकर्मी सजना तिमल्सिनाको रिपोर्ट सुन्छौँ।
सरकारले झण्डै 2 वर्ष अघि प्रतिनिधि सभामा प्रस्तुत गरेको विद्युत विधेयक हाल पूर्वाधार समितिमा छ। 2077 सालको असारमा संसदमा दर्ता भएको विद्युत विधेयक 2 वर्षपछि फिर्ता भएको थियो। 2080 असोज 18 गते फेरि विद्युत विधेयक प्रतिनिधि सभामा पेश भयो। अहिले संसदको पूर्वाधार समिति अन्तर्गतको उपसमितिमा विधेयक छ। समिति सभापति दीपक बहादुर सिंह।
उपसमितिले सबैसँग विज्ञदेखि लिएर प्राइभेट सेक्टरदेखि लिएर सबैजनासँग सल्लाह राम्रोसँग डिटेलमा लामो समय लगाइकन गरेका छन् र एकचोटि उपसमितिले बसेर चाहिँ एक आपसमा चाहिँ फेरि रिभाइज गरिकन मूल समितिमा दिनलाई तयारी गोकर्णजी हुनुहुन्छ।
संसदमा पुग्ने विधेयकका बारेमा सांसद र संसद मात्रै होइन, राजनीतिक दलले पनि आन्तरिक छलफल गरी धारणा बनाउने अभ्यास फस्टाउन सकेको छैन। यद्यपि विद्युत विधेयकको बारेमा 11 महिना अघि कांग्रेसले संसदीय दलमा सरोकारवालासँग छलफल चलाएको थियो। कांग्रेस प्रमुख सचेतक श्याम घिमिरे।
चासो राखेको देखेको छैन। अब त्यो विषयमा अहिले हाम्रो छुट्टै प्रतिक्रिया केही पनि छैन। अब समितिमा, उपसमितिबाट समितिमा आइसकेपछि त्यो विषयमा चाहिँ केही कुराहरू थप कुराहरू भएदेखि त्यही बेला होला, अहिले केही पनि छैन।
विद्युत विधेयकको मुख्य उद्देश्य प्राकृतिक स्रोत साधनको संरक्षण, सम्वर्धन र उपयोग सम्बन्धी नीति लागू गर्न सजिलो बनाउनु हो भनिएको छ। अर्बौंको आम्दानी गर्ने सपना बोकेको विधेयकका बारेमा पार्टीले आन्तरिक छलफल गरेको छ। यो प्रश्नको जवाफमा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डे भन्नुहुन्छ,
समितिमा भएका विषयवस्तु र हामी समितिका सदस्यहरू मार्फत आवश्यक परे पनि गर्छौँ। समितिमा सदस्यहरूलाई नै छलफल गर्न दिएका छौँ। छुट्टै छलफल गर्ने चाहिँ हामीले गरेका छैनौँ। पारित गर्ने बेला त्यस्तो किसिमको आयो, केही समस्या आयो भने हामी कुराकानी गर्छौँ।
प्रतिस्पर्धाको आधारमा विद्युत उत्पादन आयोजनाको विकास र सञ्चालन गर्ने कानूनी व्यवस्था र संरचना तयार गर्न, ग्रामीण तथा दुर्गम क्षेत्रमा विद्युतीकरणको लागि सरकार, संघ, प्रदेश र स्थानीय तहको दायित्व हुने व्यवस्था पनि विधेयकमा छ। तर पारित हुनका लागि 2 वर्ष कुर्नुको कारणबारे बताउँदै हुनुहुन्छ एमाले प्रमुख सचेतक महेश बर्तौला।
पहिलो कुरा हामी सांसदहरूले हाम्रो मुख्य काम भनेको विधायकी काम हो भन्ने बुझ्न पर्ने अवस्था छ। यो बुझाइमा काहीँ न काहीँ हामीभित्र पनि चाहिँ कमी रहेको छ। संसदीय मामिला वा विधायकी काम भन्दा हामी बढ्ता विकास निर्माणसँग सम्बन्धित विषयहरूमा ध्यान केन्द्रित गर्न पर्ने, त्यता दौडिन पर्ने, त्यस हिसाबले चाहिँ भूमिका निर्वाह गर्न पर्ने जस्तो ठानेर अन्य काममा हामी सहभागी हुँदाखेरि विधायी काम ढिलो भएको छ।
निजी क्षेत्रले भने सरकारी कम्पनी र विदेशीले बिना प्रतिस्पर्धा लाइसेन्स पाउने र स्वदेशी निजी क्षेत्रलाई मात्र प्रतिस्पर्धा गराउने विद्युत विधेयकको आशय रहेको भनेको छ। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इपानका अध्यक्ष गणेश कार्की।
धेरै पटक हामीले पनि थुप्रै संशोधन गर्नुपर्छ भनेर भनेका छौँ। अब थुप्रै माननीयहरूले पनि संशोधनको लागि राखेका छन् नि, त्यहाँ झन्डै 95 कतिजना माननीय, अब सबैको राय लिनुपर्ने होला। प्रतिस्पर्धाको कुरा छ थुप्रै। त्यहाँ अर्को चाहिँ लाइसेन्सको पिरियड छ कि, अनि लाइसेन्सको पिरियड चाहिँ अब जस्तो पहिला 50 वर्षसम्म हुनेछ भनेको थियो, अब अहिले घटाएको छ। त्यस कारणले गर्दा पहिलाको भन्दा पनि नराम्रो खालको विधेयक त आउनु भएन, चाँडै नै आउँछ भन्ने कुरा चाहिँ गर्नुभएको छ, तर संशोधनसहित आउनुपर्छ भन्ने कुरा हो हाम्रो।
विद्युत आयोजनाको पहिचान गर्न पाउनुपर्ने माग निजी क्षेत्रको छ। विद्युत विधेयकले स्वदेशीको तुलनामा विदेशी क्षेत्र र निकायलाई लगानीमा प्रोत्साहन गरेको आरोप निजी क्षेत्रले लगाए पनि सरकारले विधेयकको बचाउ गर्दै आएको छ। सजना तिमल्सिना, CIN, Kathmandu.
रिपोर्टपछि अब हामी छलफलमा अगाडि बढ्छौँ। त्यो छलफलभन्दा अगाडि खासमा अहिलेको यो विद्युत विधेयक 2080 मा भएको व्यवस्था के छ, के कुरा यसबाट छोड्न आवश्यक छ अथवा के अझै थप्न आवश्यक छ भन्ने बारेमा एउटा प्रस्तुति संक्षिप्तमा हेर्छौँ, त्यसमा छलफल गर्छौँ पछाडि। त्यसको लागि हामीसँग पूर्व सचिव तोया अधिकारीज्यू हुनुहुन्छ। यो विद्युत विधेयक 2080 को व्यवस्था संसदीय समितिमा अहिले विधेयक छलफलमा चलिरहँदाखेरि सांसदज्यूहरूले के कुरामा अझ सच्याउनको लागि पहल गर्नुभयो भने यो प्रभावकारी हुन्छ भन्ने बारेमा आफ्नो प्रस्तुति राखिदिनको लागि म तोया अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यो विधेयक किन तयार भयो भन्ने सन्दर्भलाई अलिकति म राख्न चाहन्छु। यसको उद्देश्य, पहिलो उद्देश्य भनेको नेपालको संविधान 2072 सालमा यो प्रारम्भ भइसके पश्चात विद्युतको सन्दर्भमा पनि सङ्घ, प्रदेश र स्थानीय तहबीच अधिकारको विभाजन गर्नुपर्छ भनेर अनुसूचीमा अधिकारहरू चाहिँ प्रबन्ध गरिएको छ र त्यसले चाहिँ एउटा सैद्धान्तिक अवधारणा बोक्यो संविधानले र कति क्षमताका कस्ता आयोजना कसरी प्रदेशले, कसरी सङ्घले, कसरी स्थानीय तहले व्यवस्थापन गर्ने, त्यसको चाहिँ अधिकार ग्रहण गर्ने भन्ने स्पष्ट नभएको हुँदा हामीले विद्युत सम्बन्धी कानुनलाई संशोधन गर्न आवश्यक भयो। त्यस कारणले गर्दाखेरि नयाँ विधेयक बन्यो, पहिलो कारण यो। दोस्रो, विद्युत ऐन 2049ले अनुमति पत्र प्रदान गर्ने सन्दर्भमा चाहिँ सामान्यतया हाम्रो बोलीचालीको भाषामा पहिलो निवेदन दिनेलाई अनुमति पत्र दिने, तर कागजात र उसको आर्थिक क्षमता पुगेको अवस्थामा भन्ने व्यवस्था थियो, अथवा फर्स्ट कम फर्स्ट सर्भ भन्ने सिद्धान्तको कारणले अलिकति आयोजनाको विकासमा प्रभावकारिता भएन कि भन्ने अनुभवले प्रतिस्पर्धाको माध्यमबाट विधेयक तयार गर्न आवश्यक भयो। अर्को, विद्युत पनि एउटा कमोडिटीको रूपमा रह्यो, यसको पनि व्यापारलाई नियमन गर्ने र व्यापार सम्बन्धी व्यवस्थाहरूलाई खास गरी हामीले पनि विद्युत आयात गर्ने अवस्था छ, हामीले पनि निर्यात गर्ने अवस्था छ भनेपछि यो अन्तर्देशीय आयात निर्यात लगायत राष्ट्रिय स्तरमा पनि विद्युतको व्यापारलाई नियमन गर्ने, व्यवस्थापन गर्ने कानुनको अभाव थियो। त्यसको पूर्तिका लागि पनि यो विधेयक चाहिँ त्यसको व्यवस्थापन गरेर आउनु पर्यो। अर्को, अघि यहाँले भन्नुभयो विदेशीलाई मात्रै चाहिँ अलिकति फोकस गरेर बनायो भन्ने चाहिँ छ भन्नु, त्यो विषय त होइन, त्यसरी लेखिएको त छैन। तैपनि त्यस्तो त्यस्तो काहीँ रहेछ भने उहाँहरूले सुझाव दिनुभयो भने पक्कै पनि मान्यज्यूहरू हामीले यो विधेयकको छलफल गर्ने क्रममा पाउँदा अत्यन्त गम्भीर रूपले उहाँहरूले हेरिरहनु भएको छ, धेरै संवेदनशील पनि पाएको छु मैले।
तर इपानको विचार चाहिँ त्यस्तो आयो भनेर
र यो लगानी प्रवर्धनलाई अगाडि बढाउनका लागि पनि यो चाहिँ यो मुख्यतः चारवटा विषयलाई ध्यानमा दिएर विधेयकहरू बनाइए। अब यसको मुख्य मुख्य कुराहरू म राख्छु। अनि यसले अधिकारको विभाजन गरेको छ, कसरी गरेको छ भन्ने कुरो विधेयकमा छ, त्यहाँ मैले राख्दाखेरि समय बढी लाग्छ। प्रदेशलाई पनि, सङ्घलाई पनि र स्थानीयलाई पनि आफ्नो क्षमता अनुसार आयोजनाको सञ्चालन गर्न सक्ने अथवा विकास गर्न सक्ने र अनुमति पत्र प्रदान गर्न सक्ने अधिकारहरू चाहिँ यो विधेयकले प्रस्ताव गरेको छ। त्यस पछाडि अघि ग्रामीण विद्युतीकरणको कुरा आउनुभयो, विद्युतको पहुँचको सन्दर्भलाई यो विधेयकले महत्त्वपूर्ण रूपमा उठाएको छ। भन्नुको अर्थ हामीले सबै घर परिवारमा यो राष्ट्रिय प्रसारण ग्रिडबाट अथवा विद्युतको प्रसारण ग्रिडबाट विद्युत पुग्ने व्यवस्थाका लागि कानुनी प्रबन्ध गर्ने यसले पनि सोच राखेको छ, त्यो कुरालाई पनि यसले सम्बोधन गरेको छ। र कस्तो हुन्छ भने एउटा बुझ्नुपर्ने कुरा चाहिँ ऐन आइसके पछाडि यसलाई कार्यान्वयन गर्ने आवश्यक पर्ने विधि अरू कार्यविधिहरू चाहिँ फेरि नियमबाट आउँछ र यसले चाहिँ एउटा अधिकार दिन्छ र यो विषयलाई पनि यसले सम्बोधन गरेको छ। त्यस पछाडि प्रतिस्पर्धाका लागि एउटा सूची तयार गर्ने सन्दर्भहरू छ र त्यो अन्तर्गत छ र केही यसका चाहिँ विकल्पहरू भनेको त्यसको प्रतिस्पर्धा हुन सकेन भने के गर्ने त? कुनै आयोजना हामीले दुईपटक सूचना निकाल्यौँ, प्रतिस्पर्धामा जान सकेन, आएन भने त्यसलाई कसरी सम्बोधन गर्ने भन्ने कुराहरूलाई पनि यो विधेयकले लिएको छ। अनि प्रतिस्पर्धाका आधारहरू, प्रतिस्पर्धाका लागि प्राप्त भएका बिड अथवा चाहिँ प्रस्तावहरूलाई मूल्याङ्कन गर्ने विषयहरू पनि यसले सम्बोधन गरेको छ। त्यस पछाडि अनुमति पत्रको चाहिँ अवधि र व्यवस्थाहरू छ। अनुमति पत्रको अवधिका बारेमा विभिन्न सुझावहरू प्राप्त भएका छन् र समितिमा त्यो विषयमा मान्यज्यूहरूले गहन छलफल गरिरहनु भएको छ र पक्कै पनि एउटा सहमतिको आधारबाट त्यसलाई टुङ्गिएला र धेरै सन्दर्भमा त यो विषय समितिमा मेरो जानकारी भएअनुसार धेरै गहन छलफल भएर एउटा तहमा चाहिँ सहमतिको अवस्थामा पुग्न पुग्न लागेको पनि बुझ्न सकिन्छ। त्यस पछाडि आयोजनाहरू चाहिँ अनुमति पत्रको अवधि उदाहरणका लागि 50 वर्ष होला अथवा 40 वर्ष होला, वाटेभर, त्यो पश्चात चाहिँ सरकारलाई चालु अवस्थामा आयोजना हस्तान्तरण गर्नुपर्ने कुराहरू छ र त्यो हस्तान्तरण पश्चात त्यो आयोजना सञ्चालन गर्ने विधिका सम्बन्धमा पनि व्यवस्था गरिएको छ। पहिलो त त्यो सरकारको सम्पत्ति भइसके पछाडि त्यसको प्रयोगलाई प्रतिस्पर्धाको माध्यमबाट सञ्चालन व्यवस्थापनको दिने, त्यो हुन सकेन भने सम्झौताबाट पनि गर्न सकिने विषयहरूलाई पनि यो विधेयकले सम्बोधन गरेको छ। त्यस पछाडि यो विद्युतको क्षेत्रमा उत्पादन, प्रसारण, वितरण र व्यापारलाई पनि प्रतिस्पर्धात्मक बनाउनका लागि अहिले यो ग्रिडको सञ्चालन चाहिँ नि प्राधिकरण अन्तर्गत मात्रै छ भनेपछि त्यसलाई चाहिँ स्वतन्त्र निकायले जसरी हामी राजमार्गमा अथवा एयरपोर्टमा एउटा नियम अन्तर्गत सबै किसिमका एयरलाइन्स, हेलिकप्टरहरूले सञ्चालन गर्न पाउँछन्, त्यस्तै विद्युत उत्पादन, प्रसारण, वितरणसँग सम्बन्धित व्यक्तिहरूले आफूले उत्पादन गरेको बिजुलीलाई प्रसारण गरेर अर्को ठाउँसम्म लानु पर्यो भने अहिले त्यो प्राधिकरणको स्वामित्वमा रहेका जुन प्रसारण लाइन छन्, ग्रिड भन्छ, त्यसबाट लान सकिने, त्यसको लागि शुल्क तोकिन्छ। शुल्क तोक्ने जिम्मेवारी विद्युत नियमन आयोगलाई दिइएको छ। उसले तोकेको शुल्क, व्हिलिङ चार्ज अथवा प्रसारण शुल्क तिरेर त्यो विद्युत प्रसारण गरेर लैजान सकिने र आफ्नो तरिकाले प्रयोग गर्न सक्ने, त्यसका लागि छुट्टै एउटा ग्रिड सञ्चालन गरेर निकायको पनि यसले परिकल्पना गरेको छ। यसले के हुन्छ भने प्रतिस्पर्धालाई अझै ठुलो चाहिँ दायरामा लैजान्छ। त्यस पछाडि यो प्रसारण लाइनको निर्माण गर्दाखेरि यो राइट अफ वे भन्छ, त्यो प्रसारण लाइनको दायाँ बायाँ चाहिँ त्यसको क्षमता अनुसार मिटरहरू चाहिँ तय हुन्छ। त्यति जग्गाभित्र चाहिँ खास गरी निर्माण कार्यहरू गर्नलाई निषेध गरिएको हुन्छ, त्यो सुरक्षाको कारणले हो। त्यसको चाहिँ क्षतिपूर्ति दिने प्रबन्धलाई व्यवस्थित गर्नका लागि पनि यो नियमबाट अहिले यसले सूत्र त बताएको छैन, तर नियमबाट चाहिँ त्यो प्रसारण लाइनभित्र पर्ने जग्गाको अधिकतम क्षतिपूर्ति प्राप्त हुन सक्ने किसिमका आधारहरू बनाउन सकिने गरी यसले ठाउँ स्पेस दिएको छ। र अर्को राइट एप्रोचबाट पनि यो ऐन आएको छ। भन्नेको मतलब विद्युत को कटौतीलाई चाहिँ एउटा नियमन गर्ने, विद्युत प्रयोग गर्ने जुन चाहिँ एउटा ग्राहकको अधिकार हो, त्यो चाहिँ हाम्रोमा अहिले जथाभावी विद्युतहरू अल अफ सडन बन्द हुन्छन्, त्यस्ता कुराहरूलाई चाहिँ वितरकले नियमन गर्नुपर्छ र त्यो कुरामा ध्यान दिनुपर्छ भनेर उसको जिम्मेवारी र दायित्वमा यो विषयलाई समावेश गरिएको छ। र अघि मैले भने विद्युतको व्यापारलाई अहिलेको मौजुदा कानुनले प्रभावकारी रूपमा सम्बोधन गर्न सकेको छैन। यो पनि एउटा कमोडिटीको रूपमा आइसकेको छ। तीन किसिमको, दुई किसिमको अहिले रोयल्टी छ। अहिले थप एउटा प्रस्ताव विधेयकमा गरिएको छ। त्यो विषयले चाहिँ त्यति धेरै न्याय गर्दैन भनेर धेरै सुझावहरू प्राप्त भएको कारणले मैले जानकारी पाएअनुसार मान्यज्यूहरूले धेरै छलफल गरेर सायद त्यो एउटा रोयल्टीको व्यवस्था चाहिँ अबको संशोधन संसदबाट हुने परिमार्जनबाट त्यसलाई चाहिँ मिलान गर्ने अवस्था छ र बाँकी चाहिँ अहिले भएको प्रोभिजन अनुसारै कार्यान्वयनमा जाने प्रबन्ध रहन्छ।
जस्तो रोयल्टी भन्नुभयो, रोयल्टीमा तपाईँसँग भएको विज्ञताको आधारमा यसो गर्न पायो भने यो साँच्चीकै न्यायपूर्ण हुन्छ भन्ने तपाईँको व्यक्तिगत केही विचार अथवा सुझाव छ कि छैन यसमा?
होइन, यो हामीले म पनि यसको प्रस्ताव र लेखनमा संलग्न भएको हुनाले हामीले यो मिनिमम रोयल्टी चाहिँ यो राज्यको रिसोर्स चाहिँ प्रयोग गरेर दिए बापत लिने एउटा शुल्क हो होइन। त्यसले गर्दाखेरि यसलाई एउटा निश्चित तहमा र डेभलपरहरूलाई पनि मर्का नपर्ने र सरकारको पनि स्रोत प्रयोग भइसके पछाडि त्यसको प्राप्ति गर्ने र त्यसको फेरि विभाजन गर्ने सिद्धान्त छ हजुरको। यो चाहिँ यो हाम्रो आयोग छ, यो राष्ट्रिय वित्त आयोग, राष्ट्रिय वित्त आयोगले रोयल्टीहरूको चाहिँ सङ्घ, प्रदेश र स्थानीयताले प्राप्त गर्ने सूत्र निर्धारण गरेको छ। यो रकम त्यहाँ जम्मा भएर यो विभाजन हुन्छ भनेपछि यो सबै तिनटै सरकारको चाहिँ मा विभाजन हुने रकम हो। यसलाई त्यति धेरै यसले चाहिँ लगानी र प्रवर्तनलाई अप्ठ्यारो बनाएको मलाई चाहिँ लाग्दैन होइन। त्यही पनि यसमा अझै धेरै यसमा सुझाव पनि प्राप्त भएको छैनन् र एउटा यो प्रसारणको चाहिँ अलिकति अव्यावहारिक भयो भन्ने आएको छ। त्यो विषयमा सायद धेरै छलफल भएर यसलाई नराखौँ कि भन्ने कुरा भएको जस्तो चाहिँ मैले बुझेको छु।
जस्तो अब यो विधेयक त अहिले हामीले वेबसाइटमा हेरेर सबैजनाले चाहनुभयो भने हेर्न पढ्न सक्नुहुन्छ। तपाईँलाई यो विधेयकको बारेमा 5वटा केही त्यस्तो म बुँदा बताउन सक्छु जो यहाँ उपस्थित हुनुभएका मान्य सभापति लगायत अरू मान्य सदस्यहरूले पनि अब संशोधन गर्दाखेरि राख्नुभयो भने बाहिर जुन प्रकारको एउटा असन्तुष्टि अथवा केही गुनासाहरू आइराखेका छन् त्यसमा केही न केही मलमपट्टि लाग्छ भन्ने लाग्छ कि लाग्दैन तपाईँलाई?
स्वयं समितिले चाहिँ विधेयकमा संशोधन प्रस्ताव माग गर्दा नै ती पर्याप्त रूपमा प्राप्त भइसकेका छन्।
जो चाहिँ आज मान्य सदस्यहरूले यहाँ यसमा छलफलमा सहभागी भएपछि सुनेपछि संशोधनको प्रक्रियामा जाँदाखेरि चाहिँ यहाँहरूको तर्फबाट त्यो योगदान।
एउटा महत्त्वपूर्ण अब यो निजी क्षेत्र, हाम्रो निजी क्षेत्र लगायतबाट प्राप्त भएको चाहिँ अध्ययन र सर्वेक्षणमा निजी क्षेत्रको संलग्नता प्रस्तावित विधेयकमा छैन भन्ने कुरा आएको हुनाले अहिले छलफल भएर आयोजनाको अध्ययनदेखि नै निजी क्षेत्रको पनि भूमिका रहन्छ, यो कुरालाई एउटा चाहिँ इन्क्लुजन गर्न आवश्यक छ। त्यो कुरा चाहिँ छलफल भएर आएको छ। एउटा यो भयो। र संभाव्यताको अनुमति पत्रको अवधि अहिले भएको ऐनअनुसारै 5 वर्षको राख्ने यो कुरा पनि रह्यो। अर्को चाहिँ यो रोयल्टीको विषय जुन थियो त्यो विषयमा पनि संशोधन आएको छ। दुईवटा मात्रै रोयल्टी राख्ने चाहिँ आएको छ। त्यो प्रसारणको रोयल्टी त्यति व्यावहारिक पनि हुँदैन, त्यो कुरालाई चाहिँ हटाउँदा नै राम्रो हुन्छ, त्यो एउटा रह्यो। आयोजनाको अनुमति पत्रको अवधिको सन्दर्भमा छ र त्यो विषयमा पनि छलफल र हजुरको चाहिँ परामर्श भएर सम्भवतः मन्त्रीज्यूसँगको छलफलमा पनि यो विषयमा चाहिँ एउटा अन्डरस्ट्यान्डिङ बनेको छ। अर्को विषय भनेको चाहिँ नि आयोजनाको हस्तान्तरण पश्चातको सञ्चालनको सन्दर्भमा पनि केही सहज व्यवस्थाहरू चाहिँ हुनुपर्छ भन्ने कुराहरू आएको छ। त्यो भनेको चाहिँ उदाहरणको लागि 40 वर्षको अथवा चाहिँ 85 वर्षको अनुमति पत्रको अवधि भयो भने त्यो आयोजना हस्तान्तरण गरिसके पछाडि सञ्चालन र व्यवस्थापनको जिम्मेवारी चाहिँ त्यो पहिलो अनुमति पत्र प्राप्तलाई नै पहिलो प्राथमिकता दिएर चाहिँ दिने व्यवस्था भए राम्रो हुन्छ भनेर आएको छ। त्यो व्यवस्थाका अहिलेको ऐनमा पनि छ, तर पहिले चाहिँ प्रतिस्पर्धा भनेको छ, त्यो प्रतिस्पर्धा नगरिकन दिने कि भन्ने कुरा आएको छ। त्यो चाहिँ अलिकति फेरि राष्ट्रको सम्पत्ति भएको कारणले अरू ऐन पनि आकर्षित हुन सक्छन् होइन, त्यो विषय चाहिँ विचार गर्नुपर्छ। तर पनि कुनै न कुनै रूपमा त्यो विषयलाई पनि सम्बोधन गर्ने प्रयास गरिएको छ। र समग्रमा अहिले आएका विधेयकमा आएका केही असन्तुष्टिहरू जुन छन् तिनीहरूलाई संसदमा प्राप्त भएका सुझावको आधारमा परिमार्जन गरेर एउटा मान्यज्यूहरूले मसौदा तयार गरेर छलफल पनि गर्दै हुनुहुन्छ होला होइन। त्यो विषय अहिले बाहिर ल्याइहाल्ने अवस्था नभएको हुनाले अब मेरो म्यान्डेट पनि भएन त्यो कुरा राख्ने चाहिँ।
हजुर,
मैले चाहिँ विधेयकका कुरालाई यहाँसँग राखेँ। थप केही कुरा आयो भने स्पष्ट गर्ने सन्दर्भमा बाँकी समितिको स्वयं मान्यज्यू सभापति हुनुहुन्छ, उहाँहरूबाट आउला र विज्ञको दृष्टिकोणबाट केही कुरा प्रश्न आयो भने पक्कै पनि मैले यहाँलाई सम्बोधन गर्नेछु। हार्दिक धन्यवाद।
हस्।
धेरै धन्यवाद। विद्युत विधेयक 2080 बनाउनु पर्ने कारणहरू भनेर यो विधेयकको सुरुमा लेखिएको छ। विद्युतको क्षेत्रमा रहेका विभिन्न समस्याहरूलाई सम्बोधन गर्न र परिमार्जन गर्न संशोधित व्यवस्था सहितको विद्युत विधेयक आवश्यक भएको भनिएको छ। विद्युत आयोजनाको विकास तथा सञ्चालन सम्बन्धमा सङ्घीय इकाइहरूबीच अधिकार र जिम्मेवारीको बाँडफाँड तथा आपसी समन्वय गर्ने सङ्घीय कानुनको आवश्यकता पूरा गर्न, बिना प्रतिस्पर्धा अनुमति पत्र दिइने व्यवस्थाबाट सिर्जित विभिन्न समस्याहरूको सम्बोधन गर्न, विस्तृत र पर्याप्त अध्ययन बिना नै आयोजनाको क्षमता निर्धारण गरी अनुमति पत्र प्रदान गरिने र सो बमोजिम आयोजनाको निर्माण गरिँदा जलस्रोतको अधिकतम उपयोग हुन नसकेको र प्रवर्धक तथा लगानीकर्ताको लगानी जोखिममा पर्न गएको, पर्याप्त आर्थिक तथा प्राविधिक क्षमता नभएका संस्थाहरूले पनि अनुमति पत्र लिई आयोजना ओगट्ने प्रवृत्तिको कारण समयमा वित्तीय बन्दोबस्त र मिलाउन समस्या परेको र आयोजना निर्माण र सञ्चालन गर्ने अवसरबाट सक्षम प्रवर्धक वञ्चित रहनु परेको, विद्युतको माग र बजारको उपलब्धताको आधारमा आयोजनाहरूको पहिचान र छनौट हुन नसकेको, एउटै निकायले विद्युत उत्पादन, प्रसारण र वितरणको कार्य गर्न पाउने व्यवस्थाको कारण प्रवर्धकहरूबीच स्वच्छ प्रतिस्पर्धा हुन नसकेको अवस्थालाई सम्बोधन गर्न, विद्युत व्यापारको नियमन र व्यवस्थापनको लागि आवश्यक कानुनी व्यवस्थाको अभाव पूर्ति गर्न भनेर यो विधेयकमा लेखिएको छ। हामीसँग पूर्वाधार विकास समितिका सभापति लगायत अरू मान्य सदस्यहरू पनि यहाँ हुनुहुन्छ। यो विधेयक कुन अवस्थामा छ उहाँहरूबाट सुनेर यहाँहरू सरोकारवाला निकाय हुनुहुन्छ तपाईँहरूतर्फ आउँ, अथवा मान्य सदस्यहरूले होइन पहिले कुरा सुनेर त्यसपछि हामीले भन्दा राम्रो होला भन्ने लाग्छ, त्यसपछि हामी यो सहमतिको आधारमा अगाडि बढौँ। सभापतिज्यूले पहिले कुरा सुनौ भन्नुभएको छ। यहाँहरू तपाईँ धेरै सरोकारवाला इपान लगायत अरू उपभोक्ता अधिकारकर्मीहरूलाई पनि मैले यहाँ देखिराखेको छु, पत्रकार साथीहरूलाई पनि देखिराखेको छु। पालो पालो एक एक दुई दुई मिनटमा तपाईँहरूको के प्रश्न विचार लिएर अगाडि बढौँ, हात उठाइदिनु होला कृपया। छोटोमा यहाँले सक्नुभयो भने हामी अझ धेरै गहिरोमा छलफल गर्छौँ।
एउटा त त्यो ग्राहक भनिया छ संविधानले र यो विद्युत नियमन आयोग ऐनले चाहिँ उपभोक्ता भन्छ, यसले ग्राहक भन्छ। के फरक हो भन्ने विषयमा अलिकति हेरिदिनु पर्ने छ। हामी कहाँ संविधानमा शब्द परेको कुरा उपभोक्ता भन्ने शब्द छ, यसले चाहिँ उपभोक्ताको विधिशास्त्रै पछ्याउँदै पछ्याएन, हेर्दै हेरेन। यसले चाहिँ विद्युत कसको लागि हो भन्दा उपभोक्तालाई हो। ऊ व्यापार गर्छु भन्छ तर उपभोक्ता शब्द राख्दैन, ग्राहकको परिभाषाभित्र छ। त्यस हुनाले एउटा पार्ट छ। त्यस हुनाले अर्को चाहिँ यो ऐन सबैलाई थाहा छ, यो विद्युत प्राधिकरण ऐनलाई अनबन्डलिङ गर्ने गरी भने चाहिँ प्राधिकरणको अधिकारलाई कटौती गर्ने गरी ल्याउन खोजिएको अवस्था छ। हाम्रा विधि निर्माताहरूले त्यसै गरिरहनु भएको छ। नेपाल सरकारले उसँग अहिले उत्पादन, प्रसारण र के छ भने वितरणको अधिकार छ। यसलाई अनबन्डलिङ उहाँको भाषामा चाहिँ के छ भने खण्डीकृत कसरी गर्न सकिन्छ भन्ने विषयमा मुख्य ध्येय चाहिँ त्यहाँ राखिएको अवस्था छ। यो अहिलेसम्मको संरचना जुन छ त्यो के गर्ने हो भन्ने विषयमा पनि यो हजुर विधि निर्माताहरूले विचार गर्नुपर्ने छ। अर्को चाहिँ यो ऐनमा विशेष गरी सांसदज्यूहरूलाई मैले के भन्न चाहेँ भने दफा 6 को 2 चाहिँ गम्भीर छ। 6 को 2 मा के भन्छ भने त्यहाँ चाहिँ अहिले लाइसेन्स लिएर बसिसकेका मान्छेहरूको हकमा चाहिँ के छ भने यो प्रतिस्पर्धा गराउनु नपर्ने भनेर भनेको छ। मेरो ख्यालमा अब जसले झोलामा खोला राखेर बसेको छ अब ऊ आएर ओगट्या ओगटै गर्ने भयो। त्यस हुनाले त्यसलाई चाहिँ यो प्रोभिजो जुन 6 को 2 म टिपाउनु मात्रै चाहेँ, 6 को 2 भनेको यो छोलाको हामी हाम्रो भाषामा, हाम्रो चलन चल्तीको भाषामा यो खोलालाई झोलामा राखेर हिँड्ने मान्छेहरूको प्रति यो के छ भने संरक्षण हो। यस्तो संरक्षण चाहिँ के छ भने गरिनुहुन्न। ऊ म्याद थप्या थपै गर्छ 10 वर्ष, 20 वर्ष, 30 वर्ष। केही मान्छेहरू यस्ता छन् जो झोलामा राखेर बस्नु भएको छ, प्रवर्धक खोजेर हिँड्नु भएको छ, ती मान्छेलाई संरक्षण गर्न राखिएको कानुन हो, विचार गरियोस्, यति मात्रै भन्न चाहेँ। अब अर्को चाहिँ दफा 55 भनेको चाहिँ एउटा डरलाग्दो हामीले हस्तिनापुर दफा भन्ने गरेका छौँ। दफा 55 चाहिँ त्यहाँ के भन्छ दफा 55मा भने विदेशी सरकारले चाह्यो भनेर नेपाल सरकारले कसैले कुनै यो आयोजनालाई दियो भने यो के छ भने यो ऊ चाहिँ गर्नु नपर्ने है, सम्झौता गरेर विद्युत आयोजना सञ्चालन गर्न दिने भनेर भनेको छ। यो कानुनै नलाग्ने भनेको छ। यो हाम्रो भाषामा चाहिँ विशेष गरी यो हस्तिनापुर दफा हो। हस्तिनापुर के हो कसो हो मैले केही भन्नै परेन, निश्चित उसको लागि टार्गेटेड गरेर ल्याइएको दफा हो। यस्तो खाले कानुन अरूमा हामीले देखिँदैन। निश्चित वर्गलाई निश्चित, अब त्यहाँ प्रष्टै भाषामा भनेको छ विदेशी सरकार वा नेपाल सरकारले चाहेको के छ भने सङ्गठित संस्था भनेर भनेको छ। त्यो यसो हेर्दाखेरि सामान्य हो, हजुरहरूले पास गर्दाखेरि सामान्य हो, तर भोलि के हुन्छ यसको, चिनको एउटा कुनै कम्पनी आएर फलाना ठाउँ गर्छु र नेपाल सरकारले दियो भने सकियो, स्वामित्व सकियो।
नेपालले कुनै अर्थ राख्दैन, जति देखा त्यति गर्छ। म किन यो दफा 55 चाहिँ हस्तिनापुर दफा हो, त्यो हस्तिनापुर दफालाई कसरी विवेचना गर्ने हो तपाईँहरूले चाहिँ गर्नुपर्छ भन्ने मलाई लाग्छ। म अर्को चाहिँ पार्ट के भन्न चाहेँ भने यो क्षतिपूर्ति दिने सम्बन्धी कुरा यहाँ पहिलाको ऐनमा अलिअलि भए पनि थियो, पछिल्लो ऐनमा चाहिँ नागरिकको उपरको ज्यादती हामीले गर्न दिन्छौँ है भनियो, क्षतिपूर्ति पाउने कुरा चाहिँ राखिएन। अब आयोजना कहाँ बन्छ भन्दा खालि राष्ट्रिय सरकारको उसमा मात्रै, राष्ट्रिय वनमा मात्रै बन्दैन, नागरिकको माथि पनि बन्छ, उसलाई क्षतिपूर्ति पनि दिनुपर्छ भन्ने परिकल्पना गरिएन। आयोजना लाइसेन्स पाएपछि उसले जे गर्दा पनि पाइन्छ भन्ने छ। त्यस हुनाले म यति मात्रै भन्न चाहेँ, यो क्षतिपूर्ति सम्बन्धी व्यवस्था चाहिँ हामी कहाँ जानी जानी हटाइएको छ, यो नागरिकमाथिको ज्यादती हुन्छ है भोलि हजुरहरूले पास गर्दाखेरि भन्ने मलाई लाग्छ। अब अन्तिममा म के भन्न चाहेँ भने यो ऐनले चाहिँ विद्युत नियमन आयोग ऐन के छ भने ऐनमा भएका केही कुराहरूलाई दोहोरोपना ल्याएको छ, उसले पनि अनुमति दिन सक्ने, यसले पनि अनुमति सक्ने भनेर भनेको छ। यो सकभर चाहिँ यो ऐनले, विद्युत ऐनले जुन अब हाम्रा प्रवर्धक साथीहरूको विशेष गरी जोडबलमा बन्ने अवस्था छ, त्यो ऐनको यो आयोगलाई कटौती गर्ने गरी आफूसँग डोमिनमा राख्ने गरी गर्न खोजिएको अवस्था छ। यति मात्रै मैले निवेदन गर्न चाहेँ। त्यस हुनाले दोहोरोपना कतिपय कुराहरू गर्दाखेरि अहिले त रमाइलो देखिएला, प्रवर्धकको हितलाई राम्रो देखिएला, तर पछि के छ भने यसले राज्यलाई कमजोर बनाउँछ। म यति मात्रै भन्न चाहेँ, यो विद्युत चाहिँ व्यापारको विषयवस्तु हो। यो ऐनले पुरै कसलाई हेरेको छ भन्दा प्रष्टै भाषामा भन्ने हो भने निजी के छ भने उसलाई कसरी प्रवर्धन गर्ने हो र यसबाट चाहिँ कसरी के छ भने अरू केही एजेन्सीहरूलाई कसरी दिने हो भन्नेतिर गइरहेको अवस्था छ।
हस्
यसलाई चाहिँ मान्यज्यूहरूले हेर्नु पर्यो भन्ने कुरा मेरो कुरा सुन्नुभएकोमा धन्यवाद छ।
हस्, धेरै धन्यवाद छ। अरू सहभागीहरू कृपया हात उठाएर आफ्नो कुरा राखिदिनु होला। हजुर,
यो विधेयक अलिकति भारतलाई लक्षित गरेर मानव भारतीयहरूले नै अलिकति ड्राफ्ट गर्दै हो कि जस्तो देखिन्छ है। नेपालको त्यहाँ केही पनि छैन, निजी क्षेत्रलाई सिद्ध्याउने गरी। अब निजी क्षेत्रको परिकल्पना प्रतिस्पर्धा हुने छ पिपिएमा लाइसेन्स लिँदाखेरि अपफ्रन्ट कस्टमा अनि सरकारले दिने निःशुल्क बिजुलीमा। अब हामीसँग यति अथाह छ कि त्यसलाई हामीले कम्पिटेटिभ बनाउने हो कि अथवा एकदमै उत्पादन लागतै माथि पुर्याएर बिक्री गर्ने हो। जबकि अब हामी भारतलाई यदि हाम्रो बिजुलीको टार्गेट भारत हो भने भारतमा अहिले बिजुली 25 पैसा आइसीसम्ममा आउँछ भनेपछि त्यति सस्तो छ है। अब अहिले यहाँ झोलामा खोलाको कुरा आयो हो, पहिला पहिला चाहिँ नि 1000-2000 रुपियाँ थियो लाइसेन्सको। मैले नै कान्तिपुरमा धेरै पटक समाचार लेखेर 11 मेगावाटको लाइसेन्स थेग्न 2 वर्ष थेग्नको लागि 60 लाख रुपियाँ राज्यलाई बुझाउनुपर्छ भनेपछि त्यो 60 लाख त जो पायो त्यसमा हुँदैन। अर्को कुरो, यो लाइसेन्सको व्यापार पनि भइरहेछ, इन्फर्मल्ली भएको छ र अल्टिमेटली त्यसले के गर्छ भने प्रवर्धक डेभलपरको हातमा लाइसेन्स पुर्याउँछ। खायो होला, बेच्यो होला, त्यसको प्रिमियम लियो होला, ब्याज तिर्नुपर्ने होला, मिटर ब्याजमा पैसा लिएर लाइसेन्स लियो होला, तर अल्टिमेटली अब अस्ति बुढी गण्डकी 341 मेगावाटको 2 अर्बमा बिक्री भएको त नयाँ पत्रिकामा समाचारै आएको थियो। त्यो बिक्री हुँदा राज्यलाई कर पनि आएको छ र यसमा चाहिँ नि झोलामा खोला होइन, अब चाहिँ नि खोलामा चाहिँ नि झोला गयो भन्ने एउटा भाष्य भएको छ। र अर्को कुरा, राज्यको अहिलेको यो संरचना, विद्यमान संरचनामा तपाईँको 13 खर्ब रुपियाँ राजस्व के अरे साधारण खर्च छ भने 9 खर्ब रुपियाँ पनि उठ्दैन राजस्व। यो व्यवस्थामा, अहिलेको विद्यमान व्यवस्थामा सरकारी आम्दानीबाट सरकारका कर्मचारीलाई नेता भत्ता, नेताहरूलाई कर्मचारीहरूलाई पाल्न पुग्दैन। हरेक वर्ष 3 खर्ब चाहिँ आन्तरिक ऋण लिनुपर्छ। अब यस्तोमा सरकारले बनाउने, सरकारले अध्ययन गर्ने, सरकारले अध्ययन गरेको एउटा पनि पर्फेक्ट छैन अहिलेसम्मको हाम्रो अनुभवले, होइन। त्यस कारणले अहिलेको मेरो एक मात्र
जस्तो यहाँले अहिले हामीसँग मान्य सदस्य र सभापति स्वयं भएको कारणले गर्दा यहाँले किनभने वर्षौँदेखि यो विद्युतको क्षेत्रमा रिपोर्टिङ गरिराख्नु भएको अवस्था छ भने पाँचवटा केही त्यस्तो छोटकरी बुँदा भनिदिन चाहनुहुन्छ ताकि मान्यज्यूहरूले यसमा केही पच्याउन सक्नुहोस्।
ठिक छ, अब म यसलाई कन्क्लुजन गरिदिइहाल्छु। यो प्रतिस्पर्धा भन्ने हाम्रो ओएक्सले प्रतिस्पर्धा गराउनै सक्दैन, किनभने ओएक्समा त्यहाँ अध्ययन जति मिहिन अध्ययन गर्नुपर्ने हो त्यो अध्ययन पुगेको हुँदैन। किनभने अहिले पनि त डिओडीले कति अध्ययन गराएर दिएको छ होइन, सुपर 6 भनेर चिनिएका त्यो अझै 2-3वटा आयोजना अझै बनेकै छैनन्, आएकै छैन होइन। अब राज्यले दिनुपर्ने ग्यारेन्टीहरू दिन सक्दैन। अनि अर्को कुरा, प्रतिस्पर्धा गराउने भनिएको कुरा जुन छ त्यसमा चाहिँ नि त्यसले प्रतिस्पर्धाले त हाम्रो बिजुलीलाई प्रतिस्पर्धी बनाउँदैन, कम्पिटेटिभ बनाउँदैन, त्यसको चाहिँ नि कम्पेरेटिभ एडभान्टेज त्यसले दिँदैन। र मैले अरू धेरै व्याख्या नगरिकन मैले भन्नुपर्दाखेरि मैले अब धेरै प्रोग्रामहरू पनि सञ्चालन गरिसकेँ होइन, तपाईँहरूलाई त्यो पछि पनि गरौँला। मैले एक शब्दमा भन्दाखेरि अहिलेको अवस्थामा यसलाई विद्युत व्यापारलाई हामीले अहिलेको विद्युत ऐन 2049 मा विद्युत व्यापार सम्बन्धी प्रावधान थपिदियो भने मात्र पुग्छ, अरू अहिलेलाई अझै केही वर्ष केही पनि गर्नु पर्दैन। धन्यवाद।
हस्, धेरै धन्यवाद छ।
हामीसँग इपानका उपमहासचिव प्रकाश चन्द्र दुलाल हुनुहुन्छ। स्वदेशी कम्पनी निजी क्षेत्रलाई अलिकति च्यापेर यसमा व्यवस्था ल्याइयो भनेर तपाईँहरूले भन्दै आइराख्नु भएको छ। केही सुझावहरू छन् ताकि अब समितिले अथवा सभापति अरू सदस्यज्यूहरूले चाहिँ यसलाई संशोधन गर्दै गर्दाखेरि त्यसमा समावेश गर्न आवश्यक छ?
त्यसमा दफा 5 को प्रतिस्पर्धा सम्बन्धी व्यवस्था जुन अघि प्रस्तावनामा आएको थियो, प्रतिस्पर्धा चाहिँ समान प्रतिस्पर्धा छैन। सरकार र सरकारका सब्सिडरिज कम्पनीहरूले बिना प्रतिस्पर्धा पाउने, निजी क्षेत्रलाई पनि त्यो पनि 100 मेगावाटभन्दा साना प्रतिस्पर्धा गर्ने भनेपछि प्रतिस्पर्धा चाहिँ यो समान हिसाबको छैन भन्ने चाहिँ एउटा हाम्रो प्रोभिजन कि सबैलाई प्रतिस्पर्धा गर्नु पर्यो, होइन भने अहिलेको 49 को प्रोभिजन अनुसार सरकारले पनि अध्ययन गर्न पाउने, निजी क्षेत्रले पनि अध्ययन गर्न पाउने। सरकारले अध्ययन गरेका प्रतिस्पर्धाको माध्यमबाट अहिले पनि टेन्डर गरिरहेको छ, टेन्डर गर्ने, निजी क्षेत्रलाई पनि स्टडी गर्न दिने प्रोभिजन गर्नु पर्यो भन्ने छ एउटा हाम्रो प्रस्ताव दफा 5 मा संशोधनको कुरा। दफा 6 मा अघि उहाँले भन्नुभयो, उहाँले पढ्दै नपढी भन्नुभयो, दफा 6 भनेको विद्युत खरिद सम्बन्धी सम्झौता हो। दफा विद्युत खरिदको प्रोभिजन छ त्यहाँ। खरिदमा चाहिँ स्वदेशमा खपत हुने बिजुलीको चाहिँ खरिद चाहिँ प्रतिस्पर्धाको माध्यमबाट तोकेको दरमा गर्ने भन्ने छ। त्यसले चाहिँ विद्युत खरिद बिक्री नहुने प्रोभिजन ल्याउँछ र यसले चाहिँ दफा यो 6 को प्रोभिजनले चाहिँ के गर्छ भनेदेखि नेपालमा पिपिए नहुने अनि विदेशीहरूलाई चाहिँ त्यो कुनै पनि प्रोभिजन नराखिकन पिपिए गर्ने भनेपछि यो चाहिँ विदेशी कम्पनीहरू आएर डाइरेक्ट बिजुली चाहिँ खरिद गरेर लैजाने प्रोभिजन चाहिँ यसले देखाउँछ। र पिपिए भएन भने धेरै लाइसेन्सहरू खारिज हुने, अहिले पिपिएमा एप्लाई गरेका आयोजनाहरूको पिपिएको यत्रो इस्यु छ, हामीले सुनिरहेछौँ, ती खारेज हुने प्रोभिजन आउँछ र त्यो लाइसेन्स पनि विदेशीलाई हस्तान्तरण हुने हुनाले अघि हाम्रो विकास थापाले भनेको चाहिँ दफा 6 को प्रोभिजनले चाहिँ नेपालीहरूको धेरै लाइसेन्स चाहिँ विदेशीहरूको हातमा लैजाने जस्तो देखिन्छ। दफा 7 चाहिँ नेपालको बिजुलीको ओरिएन्टेसन नै बिगारिदिएको छ। बिजुली के हो भन्दाखेरि बिजुली चाहिँ एउटा उत्पादनमा सहयोगी वस्तु हो भने बिजुलीलाई सस्तो बनाउनुपर्छ। बिजुली सस्तो बनाइएन भने हाम्रो उत्पादन पनि कम्पिटेटिभ हुँदैन, होइन? उत्पादनमा लाग्ने वस्तु हो बिजुली एउटा भने अर्को आफैमा विद्युत चाहिँ फाइनल प्रोडक्ट पनि हो बिजुली बेच्नेहरूका लागि। त्यसैले बिजुली हामीले भारतमा व्यापार गर्ने हो भने हाम्रो बिजुली सस्तो हुनुपर्छ, अनि मात्रै हामी बिक्री गर्न सक्छौँ। तर अब बिजुलीको लाइसेन्स लिँदाखेरि चाहिँ सुरुमा एकमुष्ट तिर्ने, प्रत्येक वर्ष तिर्ने अनि निःशुल्क बिजुली दिने यी प्रोभिजनहरू राखिसकेपछि चाहिँ त्यो प्रोभिजनले बिजुली महँगो हुन्छ, हाम्रो बिजुली कम्पिटेटिभ हुँदैन र हामीले हाम्रो बिजुलीको माध्यमबाट विकास गर्न सक्दैनौँ देशको अर्थतन्त्रलाई। कम्तीमा हामीले चाहिँ ग्रिन एन्ड क्लिन इनर्जी उपभोग गर्ने उद्योगहरूलाई हामी सस्तो बिजुली दिन्छौँ भनेर यहाँ लिएर आएर विशेष गरी IT उद्योग जसले बिजुली उपयोग गर्छ र पोल्युसन पनि गर्दैन, त्यहाँबाट हामीले चाहिँ रोजगारी सिर्जना गर्नुपर्ने अवसर हामीहरूले गुमाउँछौँ। बिजुलीको माध्यमबाट आर्थिक रूपान्तरण गर्ने अवसर नै यसले गुम्छ जस्तो लाग्छ मलाई। त्यसैले यो विषयलाई गम्भीरतापूर्वक हाम्रो माननीयज्यूहरूले हेर्नुहुन्छ भन्ने हामीले सुझाव दिइ नै रहेका छौँ, त्यही कुरा दोहोरिने हो। अर्को अब लाइसेन्सको अवधि र हस्तान्तरणको प्रोभिजन छ। लाइसेन्सको अवधि विद्युत ऐन 2049 मा 50 वर्ष थियो अनुमति चाहिँ आरओआरको, र स्टोरेजको 55 वर्ष थियो, सर्वेक्षणको 5 वर्ष थियो। अब यहाँ चाहिँ अवधि घटाएर लिएर आएछ, 40 वर्ष गरेर लिएर आएछ। त्यसले गर्दाखेरि के देखिन्छ भनेदेखि चाहिँ अवधि 1/49 को अवधि अनुसारको अवधि हुनु पर्यो भन्ने हो भने अर्को हस्तान्तरणको प्रोभिजन। यो विद्युत विधेयकले सबभन्दा बढी निजी क्षेत्रलाई डिस्करेज गर्ने र आज 65 लाख मान्छेहरूको सेयर लगानी भइरहेको क्षेत्रलाई डिस्करेज गर्ने प्रोभिजन भनेको हस्तान्तरणको प्रोभिजन हो। त्यो प्रोभिजनमा चाहिँ के भन्छ भनेदेखि लाइसेन्सको अवधि जुन अवधिका लागि लाइसेन्स जारी भएको हो त्यो जारी भएको समाप्त भइसकेपछि चाहिँ अब सरकारलाई ह्यान्डओभर गर्नुपर्छ भन्ने प्रोभिजन लिएर आएको छ। तर विद्युत ऐन 2049लाई देखेर हामीहरूले लगानी गरे हो। हामीले विद्युत ऐन 2049 को दफा 1 को प्रोभिजनमा चाहिँ बुट मोडलका आयोजनाहरू एक भनेको त्यो भनेको चाहिँ 50% वा सोभन्दा बढी विदेशी लगानी छ भने चाहिँ त्यसको चाहिँ सरकारलाई लाइसेन्सको अवधि समाप्त भएपछि ह्यान्डओभर हुन्छ भन्ने स्पष्ट प्रोभिजन छ विद्युत ऐन 2049 मा भने 49 को दफा 4ले चाहिँ 50% वा सोभन्दा बढी विदेशी स्वदेशी लगानी छ भने चाहिँ स्वदेशी लगानी भएको हकमा चाहिँ त्यो आयोजनाको लाइसेन्सको अवधि समाप्त भइसकेपछि त्यही पुनः त्यही कम्पनीलाई पुनः करार सम्झौता गरेर दिने भनेछ। भनेपछि के हुन्छ भने रोयल्टीको दरहरूमा परिवर्तन हुनसक्छ तर लाइसेन्स त्यसैको हुन्छ। त्यसैले आज हामीहरूले चाहिँ 65-70 लाख मान्छेले आइपिओ लगानी गरेका छन्, त्यो सबै स्वदेशी लगानीमा छ, विदेशी लगानीमा आइपिओ छैन, जारी भएको छैन र आइपिओ लगानी पनि छैन। यी 65 लाख मान्छेको लगानी के हुन्छ भन्ने कुरालाई चाहिँ विशेष गरेर माननीयज्यूहरूले हेर्नुपर्ने छ जस्तो मलाई लाग्छ। यिनै पाँचवटा बुँदालाई हामीहरूले विशेष गरेर भन्दै आएका थियौँ। यही नै कुरालाई मैले यहाँ माननीयहरू समक्ष दोहोऱ्याएँ र राखेँ।
हस्,
र एउटा कुरा चाहिँ हाम्रो उहाँलाई एउटा भन्नै पर्यो, आज विद्युतमा 80% चाहिँ हामीहरूले प्राइभेट सेक्टरले उत्पादन गरेको छ होइन।
इन्स्टल क्यापासिटीको। यो नभएको भए बिजुली के हुन्थ्यो? नेपाल सरकारले अथवा सरकारका सब्सिडरिज कम्पनीहरूले गरेको बिजुली मात्रै भएको आज हामी यहाँ बिजुलीमा यो माइक समाएर यो बत्ती बालेर बस्न सक्ने अवस्था थिएन। त्यसैले के कुरा गर्नु भने अधिकार कर्मीको नाममा जे पाए त्यही बोल्नु भएन, रियालिटी तथ्याङ्कमा बोल्नु पर्यो। 25 वर्षमा 55 सालमा पिपिए खुल्या हो, 55 सालबाट आउँदा 26-27 वर्षमा आज निजी क्षेत्र यत्रो इन्भेस्टमेन्ट गरेको छ, 15-16 खर्ब इन्भेस्टमेन्ट गरेको छ। सरकारका यति हडल्सहरूका बिच निजी क्षेत्रलाई धन्यवाद दिनुपर्ने त उल्टो गाली गरिराख्नु भएको छ।
हस्
घरमा बिजुली बन्द गर्नुहोस् अनि गाली गर्नुहोस्।
हस्, धेरै धन्यवाद छ दुलालज्यू। अब अरू कोही हुनुहुन्छ यहाँ?
मेरो नाम कृष्णप्रसाद भण्डारी। म चाहिँ विगत 2048 सालदेखि यो विद्युत ऐन कसरी जन्मियो, किन जन्मियो, के को लागि जन्मियो भन्ने पृष्ठभूमिबाट सानो भन्न चाहन्छु। त्यो प्राइभेट सेक्टरकै ल्यायो सरकारले चाहिँ नि त्यो बेलामा 48 सालमा आजको डाटा हेर्दाखेरि 150 मेगावाट इन्स्टल क्यापेसिटी थियो। त्यो बेलामा हामी जब यो विद्युत ऐन आयो त्यो बेलाको देशभरिको इन्स्टल क्यापेसिटी त्यति थियो भने अहिले आएर कमसेकम निजी क्षेत्रले आज कमसेकम 3600 मेगावाट चाहिँ बिजुली उत्पादन गरेको छ करिब करिब तपाईँको यो 3 दशक लगभगमा। भने 115 वर्षमा राज्यले कति बिजुली बनायो त्यहाँ आकलन गरौँ र प्राइभेट सेक्टरले यो 3 दशकमा कति बिजुली बनायो भन्ने पनि आकलन गरौँ। र म अब यो त्यतातिर म धेरै यो भेग छ कुरा के भने मैले के भन्न खोजेँ भने अहिले यो विद्युत विधेयक 2000 यो अहिले हाउसमा करिब करिब यो 20औँचोटि आउने जाने आउने जाने झन्डै झन्डै 2 दशक भइसक्यो यो विधेयक चाहिँ नै हाउसमा पेस भएको आउने जाने चलिरहेछ। त्यस कारण मैले किन भन्न खोजेँ के भने यो विद्युत ऐन 2049लाई नै संशोधन गरेर उहाँले अहिले हाम्रो विकास सरले भने जस्तो, प्रकाश सरले भने जस्तो, अब त्यसलाई चाहिँ नि म अलिकति पुष्टि के गर्न चाहन्छु भने यसलाई केही गर्नु पर्दैन। दुईवटा, एउटा व्यापारीको लागि खुला गरिदिने, अर्को कुरो तपाईँको चाहिँ नि त्यो यो हाम्रो चाहिँ नि निजी क्षेत्रलाई जुन किसिमले एउटा हामीलाई प्रोत्साहन गर्ने जुन नीति ल्याएको छ त्यो जुन ऐनलाई 2049लाई त्यसलाई टेकेर संशोधन मात्रै गरे पुग्छ। यसमा अरू के पनि गर्नु पर्दैन, अरू के पनि जानु पर्दैन।
हस्,
मैले के भन्न खोजेँ प्रतिस्पर्धामा म जाँदैछु। 2000 यो अलिकति यो इक्जाम्पल मैले दिन खोजेँ। 2067 सालमा अहिले उहाँले यो झोलामा खोलाको कुरा म सन्दर्भमा त्यसको भुक्तभोगी भएको हुनाले यो सन्दर्भ जोड्न मैले चाहन्छु। यो झोलामा खोला 2067 सालमा झोलामा खोला पुग्यो भनेर हाम्रो चाहिँ गोकर्ण विष्ट मन्त्री हुनुहुन्थ्यो त्यतिखेर 67-68 सालको कुरा। उहाँले त्यो जम्मै चाहिँ 10 मेगावाटभन्दा माथि 297वटा आयोजनाहरू खारेज गरेर निजी क्षेत्रले पहिचान गरेका आयोजना खारेज गरेर अनि बास्केटमा हाल्यो। ल आजको हिसाब गर्दा 67-68 सालदेखि बास्केटमा गएका आयोजनाहरू कतिवटा प्रतिस्पर्धामा आए त, कतिवटा टेन्डर भयो भनेपछि राज्यको स्रोत दोहन कसरी भइरहेछ, राज्यको स्रोत कसरी दोहन भइरहेछ भन्ने कुरो मैले यो इक्जाम्पल गरेँ।
हजुरको माइक अलिक नजिक राख्नु हजुर।
अहिले उहाँ विकास सरले हाम्रो त्यो सुपर सिक्सको प्रतिस्पर्धा भने 10 मेगावाटको आयोजना चाहिँ स्टडी गरेको छ सरकारले, टेन्डर निकाल्यो, राजस्व खुवाइ खुवाइ असुले। त्यसपछि ती आयोजनाहरू एउटा आयोजना छ कि त्यो एउटा इन्स्टल क्यापेसिटी जम्मै अध्ययनमा इन्हान्स गरेर बढाएर चाहिँ अहिले चाहिँ त्यो अहिलेसम्म बन्दैछ ती प्रोजेक्टहरू। भनेपछि त्यसले गर्दाखेरि हाम्रो प्रतिस्पर्धाले गर्दा हाम्रो समय कति व्यतीत भइरहेको छ। यो खालि यो टेन्डर प्रतिस्पर्धा यो भन्नेले धेरै चाहिँ हाम्रो समय व्यतीत भएको छ। त्यस कारण यहाँ कहाँबाट आयो फर्स्ट कम फर्स्ट सर्भ भन्ने यति प्र्याक्टिकल छ नि, जसले क्यापिटल बोकेर आउँछ, जो क्षमता लिएर आउँछ उसलाई प्रतिस्पर्धा त्यो गर्नै पर्दैन। क्षमता हुनेले हाइड्रो पावर गर्ने, भिखारीले हाइड्रो पावर गर्दा पनि गर्दैन। यो बिक्री वितरण
भनेको यो व्यवस्था चाहिँ राम्रो छ भन्न खोज्नुभयो तपाईँले विधेयकमा राखिएको।
होइन, यो होइन, प्रतिस्पर्धा गर्नै पर्दैन, फर्स्ट कम फर्स्ट सर्भ। यो प्रतिस्पर्धा भन्ने शब्दै हटाइदिए हुन्छ अहिलेको यो विधेयकमा।
हस् हस्, धेरै धन्यवाद छ।
मैले भन्न यति हो सुझाव हो मेरो। ल।
अब सायद यो पहिलो चरणको विचारहरू यहीँ थाँती राखौँ कि सामान्यज्यूहरूको कुरा सुनौँ जस्तो लाग्यो मलाई। हामीसँग नेपाली काङ्ग्रेसका नेता तथा पूर्वाधार विकास समितिका सदस्य शङ्कर भण्डारीजी हुनुहुन्छ। यो विधेयकको बारेमा अघि पनि आइसक्यो, कति वर्षौँदेखि घुमेको घुमै छ, बिचमा फेरि एकपटक प्रतिनिधि सभामा पेश भयो, प्रक्रियामा अगाडि बढिसकेपछि फेरि फर्काइयो, अहिले फेरि हामी सुन्दैछौँ कि केही समयको लागि त यसलाई स्थगित पो गरिएको छ। यो कसले कस्तो खालको दबाब दिएर हो कि केही अप्ठ्यारो आइपरेर हो कि किन चाहिँ समितिमा अलमल अलमल भइराखेको स्थिति हो? छोटकरीमा राख्नको लागि अनुरोध गर्दछु।
चाहिँ बहसकै प्रक्रियामा रहेको यो विद्युत विधेयक 2080 को सन्दर्भमा अहिले नै हामीले कुनै फाइनल कुरा यहाँ गर्ने त्यो सन्दर्भ पनि रहेन, उचित पनि हुँदैन। तर कुरा के छ भने अब विगत अब यो शासन व्यवस्थाको प्रणाली नै नयाँ आयो त। हिजो 49 सालको विद्युत ऐनमा धेरै कुरा ठिक छ, केही कुरा संशोधन गरेर पुग्छ भन्नुभएको छ, हाम्रो उपभोक्ता मञ्चको कुरा त्यही छ, अरू अहिले विचार राख्ने साथीहरूको। तर व्यवस्था परिवर्तन आएको छ, तपाईँले पृष्ठमा भन्नुभयो यहाँ त कस्तो समस्या छन्, सङ्घ प्रदेश र स्थानीय तीन तहको सरकारका अधिकारका कुरा छन्, कानुनका कुरा छन्। त्यस कारण यो फेरि यो अब हाम्रो देशको जलस्रोतको धनी हामी भन्दै गर्दा अहिले आधुनिक प्रविधि वैकल्पिक ऊर्जाका पनि विकल्पहरू धेरै आइसकेका छन्, सोलरदेखि लगायत होइन, हाइड्रोजनको कुरा पनि आइसकेका छन्। यी सबै कुरालाई ध्यान दिनु जरुरी हुन्छ। त्यसपछि पनि यो त संसदले बनाउने कानुन हो। अब निजी क्षेत्रका आफ्ना आवश्यकता, अनुकूलता, प्रतिकूलता कुरा छन्, उपभोक्ता मञ्चका आफ्ना गुनासा, आफ्ना किसिमका दृष्टिकोण छन्, लगानीकर्ताका त्यही किसिमको इपान अन्तर्गतका सबै छन्, अनि निजी क्षेत्रको कुरा आइसक्यो। त्यसले गर्दा के छ भने हामी छलफलकै क्रममा छौँ। सकेसम्म आजको लागि होइन, 100 वर्षपछि पनि आज बनाएको कानुनले यसमा धेरै जसो अब छोटो छोटो समयमा कानुन हेरफेर गरिरहनु पर्ने, नयाँ कानुनको चाहिँ व्यवस्था गरिरहनु पर्ने परिपाटी पनि त उपयुक्त हुन्न देशको लागि र व्यवसायको लागि पनि। त्यसैले आज बनाएको कानुन समग्रमा सकेसम्म उत्कृष्ट, व्यवसायी निजी क्षेत्रलाई पनि अनुकूल, बाह्य लगानीलाई पनि अनुकूल, देशले पनि विद्युतको चाहिँ उत्पादन, प्रसारण र वितरणबाट, व्यापारबाट अब आफ्नो चाहिँ आय आर्जन गर्न सक्ने, आम्दानी गर्न सक्ने किसिमको कानुन बनाउन पर्ने अहिलेको अवस्था भएको कारणले हामीले धेरै कुरामा ध्यान दिनुपर्छ। र सकेसम्म हाम्रो
जस्तो अब मानिज्यूले अब समितिमा यो कहाँ भित्रभित्रै कस्तो तयारी हुँदैछ त्यो कुरा त यहाँ खुलासा गर्नु परेन, तर एउटा सांसदको रूपमा, सदस्यको रूपमा हुनुहुन्छ, यहाँ कतिपय गुनासो यहाँले पनि भर्खरै सुन्नुभयो कि स्वदेशीलाई कसरी हामीलाई च्यापियो भन्ने उहाँहरूको एउटा गुनासो छ। यो एउटा सांसदको म आफैलाई पनि सांसदको रूपमा हेर्दाखेरि यो अलि मिलेन कि भनेर यसमा सच्याउनुपर्छ कि भनेर मेरो पनि विचार छ, अथवा यहाँ आएको गुनासोहरू पनि सुन्छु भन्ने कुरा संसदमा केही छ कि छैन तपाईँसँग?
अहिले हाम्रो काम आजको छलफल मेरो विचारमा आएका गुनासालाई नै ध्यान दिएर सुन्ने हो हामीले, किनभने हामी समितिमा निर्णय गर्न बाँकी छ।
सुनेर उतातिर निर्णय गर्नलाई
किनभने अहिले नै सबै कुरा यहाँ भन्दा र एउटा कुरा यो पनि स्पष्ट हो, सम्पूर्ण रूपमा जतिसुकै हामीले छलफल गरे पनि, जतिसुकै हामीले कोसिस गरे पनि सबैले चाहिँ अनुकूल हुने र सबैको चित्त बुझ्ने त कानुन बन्नै सक्दैन। अधिकतम राम्रो कानुन बनाउने हो जसले देश, विशेषतः देशलाई हित गरोस् र व्यवसायलाई पनि अनुकूल होस् भन्ने हाम्रो यसमा मूल चाहिँ ध्यान दिनु जरुरी छ र हाम्रो चाहिँ दृष्टिकोण पनि त्यही अनुसारको छ भन्न चाहन्छु।
यसलाई अन्तिम रूप दिँदाखेरि आज आएका केही जायज सुझावहरू छन् भने त्यसलाई तपाईँले आफ्नो तर्फबाट।
जायज सुझाव त हामीले अन्तिम रूप दिँदासम्म त्यो अब अन्तिम माइनोरिटी गर्दासम्म जति आउँछ त्यसलाई हामी समावेश गर्छौँ नि, त्यसमा समस्या छैन।
हस्, धेरै धन्यवाद छ मानेज्यू। हामीसँग पूर्व मन्त्री र यो विधेयकलाई प्रस्तुत गर्दाखेरि मन्त्री हुनुहुन्थ्यो, आज छलफल गर्दा प्रतिपक्षी दलको एउटा सांसदको रूपमा पनि हुनुहुन्छ र पूर्वाधार विकास समितिमा सदस्यको रूपमा पनि कार्यरत, त्यहाँ आफ्नो भूमिका निर्वाह गरिराख्नु भएको छ। शक्ति बस्नेतज्यू, यहाँले त्यो विधेयक प्रस्तुत गर्दा जुन जुन विषयवस्तुहरू समावेश भएर अगाडि गयो, आज बाहिर बसेर हेर्दै गर्दाखेरि त्यो बुँदामा 100मा 100% त्यसमा ठिक छ, म यसमा अडान अझै पनि लिन्छु भन्ने लाग्छ कि अथवा सरकारबाट बाहिरिँदा एउटा र त्यहाँभित्र रहँदा अर्को खालको माहौल बन्दो रहेछ? संक्षिप्त।
यो एउटा सुखद संयोग थियो, मलाई त्यो अवसर प्राप्त भयो, म मन्त्री हुँदा यो विधेयक पेश गर्ने। तर अर्को एउटा वास्तविकता कस्तो थियो भने अघि तपाईँले भन्नुभयो जस्तै अघिल्लो प्रतिनिधि अघिल्लो सङ्घीय संसदको कार्यकालमा नै त्यो राष्ट्रिय सभामा उत्पत्ति भएर राष्ट्रिय सभाबाट पारित भइसकेको प्रतिनिधि सभामा छलफलको क्रममा रहेको अवस्थामा प्रतिनिधि सभाको कार्यकाल त्यो बेला पुरा भएको कारणले त्यो फेरि फिर्ता भएर गएको थियो। त्यो परिस्थितिमा एउटा नैतिक बन्धन जस्तो अलिकति अप्ठ्यारो जस्तो के थियो भने सङ्घीय संसदको एउटा सदनबाट पारित भइसकेको विधेयकमा धेरै हेरफेर गर्दा फेरि फर्काएर त्यहीँ लैजानुपर्ने परिस्थितिको कारण हामी धेरै त्यसमा छलफल गरेर फेरबदल गर्न सक्ने स्थितिमा थिएनौँ। त्यो हाम्रो सीमा थियो। हामीले त्यति बेला पनि के सोचेका थियौँ भने ल ठिकै छ, यो प्रतिनिधि सभामा जान्छ र प्रतिनिधि सभामा ओपन छलफलको निम्ति ओपन बस्ने र प्रतिनिधि सभामा छलफल विभिन्न एङ्गलबाट भयो भने अब त्यो विषयमा सरकारको तर्फबाट पनि त्यहाँ त्यो छलफललाई सकारात्मक ढङ्गले चाहिँ ग्रहण गर्ने, त्यसो हो भने प्रतिनिधि सभाको सुझावसहित राष्ट्रिय सभामा फेरि जाँदा राष्ट्रिय सभाको लागि पनि त्यो स्वाभाविक जस्तो देखिएला। अन्यथा राष्ट्रिय सभाले पारित गरेर पठाएको विधेयक फेरि सरकारले नै चेन्ज गरेर पठाउने भन्ने धेरै चेन्ज गर्दा अलिअलि त त्यहाँ हुने कुरा पनि भयो, धेरै चेन्ज गर्दा अप्ठ्यारो त्यो राम्रो नदेखेला भनेर हामी त्यो विषयमा सजग थियौँ। अब मैले भनेको कुरा सायद टुङ्गिसक्यो, अब तपाईँले भन्नुभयो पहिलो कुरा, त्यसकारण हामी ओपन नै थियौँ त्यति बेला पनि, आजका दिन पनि ओपन छौँ। अब जहाँसम्म सरकारमा हुनु र प्रतिपक्षमा हुनुले फेरि कन्भिक्सनमा प्रभाव पार्ने कुरा हुँदैन। मैले परिस्थितिको कुरा गरेँ, कन्भिक्सनको कुरा चाहे त्यो सरकारमा रहँदा होस् चाहे प्रतिपक्षमा रहँदा होस्, एक राजनीतिक दलको, एक राजनीतिक कर्मीको, एक जनप्रतिनिधिको कन्भिक्सनमा त्यसले सरकारमा हुनु र नहुनुले प्रभाव पार्दैन।
आज यहाँलाई यस्तो लाग्छ कि केही संशोधन गरेर साँच्चीकै
अब म यहाँ यो विषयमा प्रवेश गर्दैछु। अब यो किन प्रवेश गर्नु पर्यो भन्ने बारेमा जे चर्चा भएको छ म यति मात्र भनौँ। यसै यहाँ हामी कानुन निर्माता पनि छौँ, कानुनका व्याख्याताहरू पनि छौँ, अब त्यसलाई नजिकबाट अध्ययन विश्लेषण गर्ने, मोनिटर गर्ने साथीहरू पनि छौँ, सरकारवाला पनि सबै छौँ। म एउटै कुरा दृष्टान्त एउटा मात्र यहाँ के स्मरण गराउन चाहन्छु भने अहिले व्यवस्था र अवस्थाको बिचमा ग्याप भयो भन्ने एउटा भाष्य निर्माण हुन खोजिराखेको छ। व्यवस्था अनुसार अवस्था बदलिएन भन्ने एउटा भाष्य तयार पनि भइराखेको छ। भलै कति बेला यो व्यवस्थै बेठिक भए हुनाले अवस्था नबदलिएको भन्ने पनि लाग्छ, मलाई त्यो लाग्दैन। अब यहाँ सवाल के हो भने संवैधानिक व्यवस्थामा नै बदलाव आएको छ, हाम्रो मनस्थिति कन्टिन्युएसनमा छ, निरन्तरतामा छ। त्यसैको रिफ्लेक्सन हामी यहाँ यो कानुनमा पनि खोजिराखेका छौँ। सामान्य संशोधन गर्दै यो दुईवटा कुरा चाहिँ थप्दै पुगिहाल्थ्यो नि भन्ने खालको हाम्रो जो बुझाइ छ नि, यो ठुलो बदलावलाई हामीले ग्रहण गर्न सकिराखेका छैनौँ। म तपाईँलाई एउटा कुरा भनौँ, यो अहिलेको हाम्रो संवैधानिक व्यवस्थाले लोकल ल्यान्डकारी राज्यको माग गर्छ, स्पिरिटलाई बोकेको छ। तदनुकूलको संवैधानिक व्यवस्था अनुकूलका हाम्रा कानुनी व्यवस्थाहरू निर्माण गर्नुपर्ने आवश्यकता छ। हामी कहिले पनि त्यो स्पिरिटबाट कानुन निर्माण गर्ने, हाम्रो संवैधानिक व्यवस्थाको स्पिरिटबाट कानुन निर्माण गर्ने कुरामा हामी डिबेट गरिराखेका छैनौँ। मलाई के लागिराखेको छ भने आज व्यवस्था र अवस्था बिचको ग्याप जहाँ देखा परिराखेको छ, यो कुराको तालमेल हुन नसक्नुको कारणले भइराखेको छ। आजको छलफलको यो नयाँ कानुन विधेयकमा छलफल गरिराख्दाखेरि आजको हाम्रो संवैधानिक व्यवस्थाले खोजेको कुरा के हो, त्यो स्पिरिट के हो, अनि त्यो स्पिरिट अनुसार हाम्रा कानुनी व्यवस्थाहरू कसरी निर्माण गर्ने भन्ने बारेमा छलफल केन्द्रित हुँदा यो राष्ट्रको पनि हितमा हुन्थ्यो, यो आम जनताको हितमा हुन्थ्यो। हामी अलि डेभिएट भइराखेका छौँ, बहसमा डेभिएट भएका छौँ।
जस्तो अब यो तीन तहको सरकारलाई अधिकार दिने बारेमा त यसले बोल्छ।
मेरो पहिलो कुरा यो। अब म यति कुरा भनिरहेको
यहाँ आएको एउटा कुरा के पनि जस्तो नेपालको निजी क्षेत्रलाई चाहिँ अलिकति पेलान भयो, अब कतिपयले त अझ अमुक देश अथवा विदेशको शक्ति र स्रोतमा बढी हामी लाग्यो कि भनेर उहाँहरूले भन्नुभएको छ।
म त्यसैमा जान खोज्दैछु, म जानै त्यसैमा खोज्दैछु। त्यसकारण यो जो विकसित संवैधानिक हाम्रो व्यवस्था छ, परिवर्तित हाम्रो संवैधानिक व्यवस्था छ, त्यो व्यवस्थाको एउटा पक्ष त सङ्घात्मक प्रणाली भइहाल्यो, तीन तहको सरकारको बिचमा अधिकारको बाँडफाँड गर्नुपर्ने आवश्यकता छँदैछ, त्यो कुरा त जरुरी नै भइहाल्यो नि। एक कुरा भयो, मैले त्यति मात्र कुरा गरिराखेको छैन। बदलिएको सन्दर्भमा हाम्रो उत्पादनको चाहिँ भोल्युम जो बढिराखेको छ त्यो हाम्रो आन्तरिक उपभोगको क्षमताभन्दा अलिकति बढी भएको कारणले बचत भएको चाहिँ बिजुलीलाई हामीले ट्रेडमा लैजानुपर्ने आवश्यकताले पनि व्यापारको प्रसङ्ग यहाँ चाहिँ आएको छ, त्यो त्यहाँ जानुपर्ने भयो, त्यो कुरा छँदैछ। त्यसबाहेक यो कमोडिटी त हो, यो अन्य कमोडिटी जस्तो मात्र पनि होइन, यो कमोडिटी पनि हो, तर अरू अरू नर्मल कमोडिटी जस्तो मात्र पनि होइन। यो स्ट्राटेजिक प्रकृतिको छ, यो अलि रणनैतिक महत्त्वको कमोडिटी हो। रणनैतिक महत्त्वका कमोडिटीहरूमा राज्यले कस्तो खालको दृष्टिकोण अवलम्बन गर्नुपर्दछ भन्ने कुरा यो अर्को एउटा अलग्गै छलफलको विषय हुन्छ। त त्यसकारणले यो सन्दर्भमा हामी कहीँ न कहीँ अनदेखा गर्ने गरिराखेका छौँ। एक थरीले के भन्छौँ भने यो सामान्य कमोडिटी हो, त्यस कारणले यसलाई ट्रेडअपको बारेमा सोच्ने, त्यसलाई चाहिँ पुरै मार्केटमा चाहिँ पठाइदिने, यो चाहिँ सबै पठाइदिए भइहाल्छ नि, के कुरा यहाँ राज्यले यो यसको व्यवस्थापनमा चाहिँ झन्झट उठाउनु पर्यो। एक थरीको बुझाइ यो चाहिँ एउटा अतिवाद हो। यो अर्को अतिवाद हामी कहाँ छ फेरि, यो स्ट्राटेजिक हो, त्यस कारणले यो त सम्पूर्ण कुरा राज्यले व्यवस्थापन गर्ने हो नि, कहाँ यो ट्रेड गर्ने विषय नै होइन, यो चाहिँ प्राइभेटतिर लैजानुपर्ने विषय नै होइन भन्ने अर्को एउटा एक्सट्रिमिजम यहाँ चाहिँ देखा पर्छ। यो दुईटा अतिवादी सोच हाम्रो ऊर्जा क्षेत्रको व्यवस्थापनमा, जलस्रोतको व्यवस्थापनमा देखा परिराखेको छ र यहाँ सन्तुलित एउटा दृष्टिकोण निर्माण गर्नुपर्ने कुरा यसको क्रक्स हो भन्ने मेरो बुझाइ छ। त्यस कारणले यो सामान्य कमोडिटी पनि हो यो, त्यस कारण यो ट्रेडमा पनि जान्छ, तर यो सामान्य अरू नर्मल कमोडिटी मात्र होइन, यो स्ट्राटेजिक महत्त्वको कमोडिटी हो। तपाईँ एउटा कुरा ख्याल गर्नुहोस्, यदि ऊर्जा क्षेत्रको यो ऊर्जा व्यवस्थापनमा अझ विद्युत व्यवस्थापनमा क्र्यास भयो एकछिन, होल मुलुकको इकोनोमी क्र्यास हुन्छ, ब्याङ्कहरू क्र्यासमा जान्छन्, त्यसपछि गएर सबै होल इकोनोमी क्र्यास हुन्छ। यसको एउटा पार्ट छ, यो संवेदनशीलता छ, त्यसप्रति राज्य संवेदनशील हुनै पर्दछ। यो सन्तुलनमा नै यो समस्याको समाधान खोज्नुपर्ने छ। अघि एक थरी साथीहरू के भन्नुहुन्छ, होइन कहाँ विद्युत प्राधिकरणसँग चाहिँ निजी क्षेत्रको प्रतिस्पर्धाको त समान एउटा बनाइदिनु पर्यो, होइन, लाइफलाइन राज्यले राख्छ जहिलेसुकै। विद्युत प्राधिकरण राज्यको लाइफलाइन हो।
हरेक सङ्कटको उसले चाहिँ समाधान त्यहाँबाट खोज्छ, सङ्कटपूर्ण अवस्थामा चाहिँ त्यहाँबाट खोज्छ उसले। त्यो राज्यको एउटा अझ त्यो लोकल एन्कारी राज्यको त्यो दायित्व पनि हो। त्यस दृष्टिले हेर्दाखेरि विद्युत प्राधिकरण र अब प्राइभेट सेक्टरको बिचमा चाहिँ समान प्रतिस्पर्धाको वातावरण किन बनाइएन यो भन्ने कुरा यो त्यति धेरै मलाई लाग्छ यो सन्दर्भमा र यो विषयमा अन्य क्षेत्रको कुरा एउटा होला, यो क्षेत्रमा त्यति मिल्दो जस्तो मलाई लाग्दैन। यो मेरो यो केही चाहिँ मेरा सैद्धान्तिक दृष्टिकोणहरू छन् यसमा।
मान्यज्यू, यहाँनिर जस्तो हामीले यसमा जस्तो हामी जहिले के सुन्छौँ भने खोला जति सब झोलामा।
अब म अर्को कुरा भन्दैछु।
अब कतिपयले अब यो विषयमा फेरि विरोध पनि जनाउनु भएको छ।
अघि यहाँ साथीहरूले मैले नोटै गरेको छु, यहाँ मैले साथीहरूले भन्नुभएको कुराहरूमा म संक्षेपमा नै जाने कोसिस गर्छु ल।
हस्, संक्षिप्त रूपमा गर्नुभयो,
अब त्यसपछि अर्को कुरा एउटा के गर्नुभएको छ भने साथीहरूले यो लाइसेन्स लिएकाले प्रतिस्पर्धा गर्न नपाउने, अब गर्न नपर्ने व्यवस्था भए हुनाले यो झोलामा खोला राख्ने प्रवृत्तिलाई संरक्षण गर्ने खालको भयो भने यो त सामान्य कानुनको सिद्धान्त विपरीतै कुरा हुन्छ। हाम्रा कानुनहरू भूतप्रभावी हुँदैनन्, भूतप्रभावी कानुन कुनै पनि हुँदैन। त योभन्दा पहिलेका कानुनहरूमा आधारित भएर जसले लाइसेन्स प्राप्त गरिराखेको छ त्यो लाइसेन्सलाई चाहिँ यो कानुन लागू नहुने कुरा हो। जहाँसम्म झोलामा खोला राख्न नदिनको लागि अर्को गभर्नेन्सको विषय छ क्या त्यहाँ। त्यहाँ त सर्टेन टाइमभित्र उसले आफ्नो शर्त अनुसार काम गरेन भने त्यो लाइसेन्स तत्काल खारेज गरिदिन सक्ने व्यवस्थाहरू छन् त्यहाँ। बरु त्यो गभर्नेन्सलाई सुदृढ गर्नु पर्यो त्यहाँ। यति टाइमभित्र उसले काम गरेन, जो पहिले लगिराखेका छन् तिनले काम गरेनन् भनेपछि त्यो लाइसेन्स खारेज गरिदिन सक्ने र अब कम्पिटिसनमा लैजाने एउटा ग्राउन्ड तयार गर्ने कुरा त त्यहाँ छ। बरु शर्त पुरा नगरेका जो लाइसेन्स होल्डरहरू छ त्यो लाइसेन्स किन खारेज गरिएन, बरु बहस त्यहाँ गरौँ। यसले हामीलाई सही बाटोमा लैजान्छ र सही ठाउँमा पुर्याउँछ। ती लाइसेन्सहरू खारेज किन भएनन्, बहस त्यहाँ गरौँ, यसले हामीलाई ठाउँमा पुर्याउँछ। अन्यथा फेरि यो कारणले अब अहिले तिनलाई प्रतिस्पर्धामा जान नपर्ने बनाइदिएकै कारणले यो चाहिँ झोलामा खोला राख्ने प्रवृत्तिको संरक्षकको रूपमा आयो भन्ने कुरा यो मिल्दैन, यो मिल्दैन, यो मिल्ने कुरा पनि हुँदैन। अब जहाँसम्म अर्को कुरा त यहाँ साथीहरूले के भन्नुभएको छ, वार्ताद्वारा अघि त्यो कतिको थियो त्यो 56 57 56वाला कि 57वाला वार्ताद्वारा आयोजनाहरू सम्झौता गर्न सकिने भन्ने एउटा प्रोभिजन छ त्यहाँ। त्यो प्रोभिजनका पछाडि पनि केही प्रोभाइजोहरू छन्, केही प्रतिबन्धात्मक व्यवस्थाहरू छन् त्यहाँ। त्यो व्यवस्थाभित्र भनिएको के छ त भन्दा दुई पटक प्रतिस्पर्धामा लैजाँदा भएन, प्रतिस्पर्धामा जाँदाखेरि पनि अब त्यसको टुङ्गो लागेन, त्यस्तो अवस्था छ। एउटा अलि महँगो प्रकृतिका पनि छन्, राज्यले अथवा को निम्ति नै निकै महत्त्वपूर्ण पनि छ। कैयन जलाशययुक्त आयोजनाहरूको कुराहरू छन्, केही जलाशययुक्त आयोजनाहरूको कुरा पनि छ। यस्ता केही आयोजनाहरूको हकमा सरकारले सरकारी निकायहरू जस्तो हामी कहाँ विद्युत प्राधिकरण छ, त्यसपछि गएर विद्युत उत्पादन कम्पनी छ, अरू अरू छन् सरकारी निकायहरू, ती मार्फत वार्ताद्वारा अरू कतिपय अझ अर्को पनि त्यहाँ एउटा प्रोभिजन छ, नेपाली प्रविधि मात्र छैन, हामीसँग पर्याप्त छैन, नेपालकै आफ्नै प्रविधि त्यो सबै पनि त्यो आयोजना निर्माण गर्नको लागि छैन भन्ने स्थितिमा वार्ताद्वारा समाधान गर्न सकिने भन्ने विषय छ। त्यो मलाई लाग्छ त्यो हरेक राज्यहरूको ले त्यो विशेष परिस्थितिहरूमा आफूसँग राख्ने विशेष व्यवस्था नै हो भन्ने मलाई लाग्दछ। बरु त्यो ठिक ठाउँमा भयो कि भएन भन्ने कुरा हामीले अरू सुपरभिजन गर्ने, अरू ढङ्गले त्यसको मोनिटरिङ गर्ने, त्यो सही गर्यो कि गरेन, सरकारको विषयमा विरोध गर्ने, अरू त ठाउँ छँदैछ नि गलत ठाउँमा पऱ्यो भने। बरु एउटा विषय त्यहाँ छलफलको लागि चाहिँ जायजै विषय एउटा के छ त भन्दा कति मेगावाटसम्म अथवा कति क्षमतासम्म भन्दा माथि चाहिँ त्यसो गर्न सकिने, कति क्षमताभन्दा तल चाहिँ गर्न नपर्ने, अरे गर्नुपर्ने, वार्ताद्वारा गर्न नपर्ने र कति मेगावाटभन्दा माथि भयो भने गर्न सकिन्छ भन्ने बारेमा अहिले उपसमितिहरूमा सबैतिर छलफल पनि भइराखेको छ।
त्यो व्यवस्था चाहिँ सच्याउन सकिन्छ।
मलाई लाग्छ त्यो व्यवस्थामा छलफल गर्न सकिन्छ, क्षमता कति क्षमताको भन्ने बारेमा। अब कसले ड्राफ्ट गरेको भन्ने कुरा यो हामी कहाँ अलिकति अध्ययन विश्लेषण धेरै नगरिकन अलिअलि आग्रहका आधारमा चाहिँ हामी व्याख्या विश्लेषण गर्ने बानी पनि परेका छौँ हामी अलिअलि, होइन। मेरो चाहिँ सबै विज्ञ साथीहरूसँग मेरो आग्रह छ, हामी अलि रिसर्च बेस्ड बनौँ। अब एउटा सच्चाइ के हो भने म एउटा कुरा अलिकति तथ्यमा आधारित भएर हेर्दा, रिसर्च बेस्ड भएर हेर्दा नेपालमा उत्पादन वेट सिजनमा वर्षायाममा उत्पादन धेरै हुन्छ, अब यो वर्षायाममा, अनि त्यसपछि ड्राई सिजनमा सुक्खायाममा हाम्रो उत्पादन 4 गुणा जति घट्छ। उत्पादन हामी कहाँ बर्खायाममा 4 गुणा बढी उत्पादन हुन्छ, सुक्खायाममा 4 गुणा जति कम उत्पादन हुन्छ। अब हाम्रो खपत क्षमता बराबर छ, फेरि सुक्खायाम र हाम्रो वर्षायाममा बराबर क्षमता हुन्छ। त्यसकारण पर्ने हामीलाई अप्ठ्यारो के परिराखेको छ भने सुक्खायाममा हामीलाई पुगिराखेको हुँदैन, वर्षायाममा हामीलाई बढी भइराखेको हुन्छ, बेच्नुपर्ने परिस्थिति निर्माण भइराखेको छ। यो हाम्रो विशिष्ट अवस्था हो र परिस्थिति हो। यो कुरासँग अलिकति कुरा मिल्दो के हुँदो रहेछ त भन्दाखेरि यता भारतमा सुक्खायाम वर्षायाममा बढी चाहिँदो रहेछ, त्यहाँ सुक्खायामभन्दा वर्षायाममा बढी चाहिँदो रहेछ, जति बेला हामी कहाँ उत्पादन बढी हुन्छ। अब अर्को छिमेकतिर हेऱ्यो भने तिब्बतको यतातिर हेऱ्यो भने तिब्बतमा सुक्खायाममा बढी चाहिँदो रहेछ फेरि त्यहाँ, जति बेला हाम्रो उत्पादन सबभन्दा थोरै छ, 4 गुणा थोरै छ। चिसोको बेला त्यहाँ धेरै चाहिने भयो। अनि त्यसो भएपछि माघ फागुनतिर जाने बेलामा झन् धेरै चाहिने भयो त्यहाँ। हामी कहाँ जति बेला उत्पादन एकदम घटेको हुन्छ। अब यतापट्टि भारतको स्थितिमा अलिकति हाम्रो निम्ति अनुकूलता के रहेछ त भन्दा त्यहाँ सुक्खायाममा बढी चाहिँदो रहेछ, गर्मी हुने भयो हुनाले त्यहाँ चाहिँ त्यो परिस्थितिमा झन् धेरै चाहिने।
बङ्गलादेशमा सधैँ चाहिने।
अरे बर्खायाममा चाहिँ धेरै चाहिने गर्मीको बेलामा, सुक्खायाममा कम चाहिने हुँदा बर्सातमा हामीलाई बढी भएको बिजुली बेच्नको लागि तुलनात्मक रूपले सजिलो, तुलनात्मक रूपले एडभान्टेजको कुरा त्यहाँनिर रहेछ। यो एउटा तथ्यबाट रिसर्च बेस्ड नै कुरा हो
भनेको भारतको बजारसँग केन्द्रित गरेर पनि कतिपय कुराहरू त्यहाँ
यो हाम्रो निम्ति यही कुरा मैले अघि भने नि सुरुमा, बर्सातमा हामीसँग 4 गुणा बढी उत्पादन हुन्छ, हामीलाई सुक्खायाममा 4 गुणा कम उत्पादन हुन्छ। त्यसले गर्दा हामीलाई के भएको छ अहिलेको यथार्थ स्थितिभन्दा सुक्खायाममा हामीलाई चाहिने जति पनि पुगिराखेका हुँदैन, हामी किन्नु परिराखेका छ, अलिकति किन्छौँ हामी अहिले पनि। बर्सातमा हामीलाई बढिराखेका छ, बढी भइराखेका हुन्छ, हामीलाई चाहिने भन्दा डबल उत्पादन भइराखेका हुन्छ, त्यो डबल उत्पादन बेच्नुपर्ने छ। अब त्यो कम्पेरिटिभ एडभान्टेज त्यहाँनिर देखिँदो रहेछ कि
उत्पादनलाई बेच्ने भन्दा पनि लगानी यदि विदेशी लगानी भयो भने चाहिँ लचिलोपन भयो भन्ने कुरा त्यो साँचो हो कि होइन?
म एउटा यो कुरा। अब दोस्रो कुरा त्यसमा त हामी त फ्री नै छौँ, ओपन छौँ त। यहाँ यो देशलाई हुन्छ अर्को देशलाई हुँदैन त हामी कहीँ भनिराखेका छैनौँ। त्यो
सजिलो र अप्ठ्यारो बनाउने कुरा,
सजिलो र अप्ठ्यारोको कुरा पनि छैन। त्यो त्यो त तपाईँको हाम्रो मनोदशाको कुरा हो, त्यो व्यक्ति व्यक्तिका मनोदशाका कुराहरू हुन सक्छन्, त्यसको इन्टरप्रिटेसन कसरी गर्ने भन्ने बारेमा हुनसक्छ।
सुविधा।
त्यहाँ कसैलाई टाइट गर्ने र जानी बुझी कसैलाई ओपन गर्ने त्यो कुनै मनसाय यो भित्र कहीँ स्पिरिट पनि छैन, लेटर पनि त्यस्तो छैन।
हस्, अहिलेलाई रोकौँ मानिज्यू, फेरि फर्केर तपाईँसँग आउँछौँ।
ल धन्यवाद।
हामीसँग मान्य मिना लामा हुनुहुन्छ। मान्यज्यू, यो जुन समितिमा विधेयक छ यसलाई अझ समृद्ध बनाउनको लागि एउटा सांसदको रूपमा तपाईँले खेलिराखेको भूमिका के छ, संक्षिप्तमा विचार राखिदिनको लागि अनुरोध गर्दछु।
यो विषयमा म पनि उपसमितिमा पनि छलफलको क्रममा पटक पटक बसिरहेको छु। जति पनि अब विज्ञहरू र सरकारवालाहरूबाट आएको जुन कुराहरू छ त्यसलाई समेट्नको लागि पनि हामीले धेरै प्रयत्न गरिरहेका छौँ। जसरी अब अगाडि आइसकेको कुराहरूमा म आफैले पनि धेरै कुरामा संशोधन दिएर त्यसलाई छलफलको क्रममा राख्ने कोसिसमा चाहिँ छु।
यहाँले कुन विषय चाहिँ यसलाई सच्याउन पाए हुन्थ्यो भनेर अगाडि बढिराख्नु भएको छ?
अब सच्याउनु पर्ने भन्दाखेरि हामी सबै सांसददेखि लिएर अब सरकारवालाहरूको चासो भनेको के हो भने जति पनि ऐन बन्छन्, विधेयक बन्छन्, त्यो भनेको जनताको अवस्थालाई बदल्न सक्ने, जनताको अनि राष्ट्रको हितमा हुन सकोस् भन्ने हिसाबले नै हामीले काम गरिरहेका छौँ। त्यसमा जुन विधेयकमा आएको कुरा म तपाईँसँग जोड्दैछु।
अहिले चाहिँ राष्ट्रको हितमा त्यति कम छ भन्ने लाग्छ तपाईँलाई?
राष्ट्रको हितको कुरा गर्दाखेरि हामीले धेरै विज्ञहरूसँग पनि छलफल गरेका छौँ। त्यो छलफल गर्ने क्रममा र हामीले अध्ययन गरेको विषयमा त्यहाँ कहीँ लुप होलहरू, कहीँ छुटेका कुराहरू छन्। जस्तै अब त्यसमा ऊर्जा सुरक्षाको विषय, त्यसलाई पनि मैले जोड दिएको छु। यसमा यो जुन विधेयकमा ऊर्जा सुरक्षालाई चाहिँ अलि स्पष्ट आएको छैन, ऊर्जा सुरक्षालाई कायम राख्नुपर्छ भन्ने विषयमा पनि मैले जोड दिएको छु। अनि अघि नै आइसकेको छ अकाउन्टेबिलिटीको विषयमा पनि यसले एकदमै पारदर्शी रूपमा अकाउन्टेबिलिटीको विषयमा बोलिएको छैन, यसलाई पनि बोल्नुपर्छ भन्ने नै मेरो आवाजहरू रहेको छ भने यो स्थानीय सरकार, प्रदेश सरकार र अघि माननीयज्यूहरूबाट आइसकेको विषय पनि यो के छ भन्दाखेरि म चाहिँ एउटा प्रतिपक्षमा पनि मुख्य प्रतिपक्ष जस्तै गरेर यो व्यवस्थाले नै अवस्था बदल्न सकेन भन्ने किसिमको हाम्रो पार्टीगत एजेन्डाको हिसाबले पनि हामी बोल्दै आएकोमा यो विधेयकले पनि जनताको अवस्था बदल्न सक्दैन, यसलाई समृद्धि बनाउनको लागि हामीले अझै वर्कआउटहरू गर्नुपर्छ भन्ने हिसाबले धेरै कुरामा चाहिँ हामीले संशोधन दिएका छौँ र त्यसको छलफलमा म उपसमितिमा पनि भएको कारणले गर्दा मैले त्यसमा काम गरिरहेकी छु।
हस् हस्
धन्यवाद।
हस्, धेरै धन्यवाद छ। अब हामी सिधै प्रकाश ज्वालाज्यूतर्फ जाउँ। खासमा अब यहाँले यस अगाडि मन्त्रीको रूपमा पनि भूमिका खेल्नुभयो, कहाँ के अप्ठ्यारो छ, विद्युतदेखि लिएर सडकदेखि सारा कुराको अन्तर सम्बन्धित नहुने, नहुँदाखेरि काम गर्न ढिलासुस्ती भयो भन्ने कुरा एउटा छ। समितिको सदस्यको रूपमा पनि यहाँले काम गरिराख्नु भएको छ, पार्टीको नेताको एउटा सक्रिय नेताको रूपमा पनि यहाँ हुनुहुन्छ। यो विधेयकमा के कुरा अझै सच्याएर जान पाए राम्रो हुन्थ्यो भन्ने एउटा सांसदको रूपमा, समितिको सदस्यको रूपमा लागिरहेको छ।
यति बेला चाहिँ पार्लियामेन्टमा र समितिहरूमा धेरै महत्त्वपूर्ण विधेयकहरूका बारेमा चाहिँ छलफल भइरहेको छ। ती विधेयकहरू विचाराधीन छन्। जुन जुन विधेयक चाहिँ सबैभन्दा महत्त्वपूर्ण छन् ती ती विधेयकमा चाहिँ ढिलाइ गर्ने प्रवृत्ति पनि छ।
यो के पछाडि केही छ दबाब अथवा अभाव सिर्जना गर्ने, ताकि जस्तो विद्यालय शिक्षा विधेयकको कुरा गऱ्यो भने अब फेरि त्यो कहाँ गयो, झन्डै झन्डै धेरै मानिसले सायद बिर्सन थालिसक्यो होला।
त्यसै मर्कामा
विद्युत विधेयकको पनि यस्तै खालको हविगत हो कि के फरक छ
मैले त्यही भन्दै थिएँ। त्यसकारण विद्युत विधेयकमा हामीले सब मान्य सभापतिजी यहाँ हुनुहुन्छ, हामी समितिका सदस्यहरू छौँ। अब यसलाई चाहिँ छिटोभन्दा छिटो छलफल गरेर टुङ्ग्यौँ। हाम्रो समितिको पर्फर्मेन्सको कुरा पनि हो, यो आवश्यकताको कुरा पनि हो। यहाँ चाहिँ अड्काएर राख्न हुँदैन भनेर हामीले निकै धेरै प्रयत्न पनि गऱ्यौँ, सभापतिजीले पनि भन्नुहोला। तर सरकारले जति चाहिँ चासो राख्नुपर्ने हो, जति सक्रियता देखाउनु पर्ने हो, किनभने विधेयक भनेको त सरकारको हो नि। त्यसकारण एक्ज्याक्टली सरकारले छिटोभन्दा छिटो छलफल गर्ने कुरामा तदारुकता नदेखाएकै कारणले हामी एक किसिमले चाहिँ अप टु डेट जस्तै छौँ, तयारी अवस्थामा छौँ।
भनेको सरकारको कारण पो अड्किराख्या हो।
हामीले उपसमितिमा पनि छलफल गरिरहेका छौँ, विज्ञ साथीहरूसँग अघि तोया सरले पनि बताइसक्नुभयो, उहाँहरूको हामीले सहयोग पनि लिएका छौँ। एक ढङ्गले केही थोरै इस्युहरूमा समितिमा चाहिँ टुङ्ग्याउन बाँकी होला, नत्र भने यो विधेयक चाहिँ एक ढङ्गले टुङ्ग्याइएको छ। विभिन्न वर्कसपहरू भएका छन्, छलफलहरू भएका छन् र यो समितिमा एक ढङ्गले चाहिँ म्याच्योर जस्तै बनेको छ। त्यसैले चाहिँ मेरो पहिलो जोड भनेको चाहिँ छिटोभन्दा छिटो विद्युत विधेयक, जस्तो आजै पनि केही महत्त्वपूर्ण सुझावहरू आएका छन्। यहाँ चाहिँ सरोकारवाला साथीहरू पनि हुनुहुन्छ, यस विषयमा अध्ययन अनुसन्धान गरिरहेका साथीहरू हुनुहुन्छ, यस विषयमा चाहिँ उपभोक्ताहरूको पक्षबाट चाहिँ वकालत गरिरहेका साथीहरू हुनुहुन्छ। म एउटा कुरा सबैलाई के एउटा एक किसिमले चाहिँ अनुरोध गर्न चाहन्छु भने यसमा धेरै चाहिँ चिन्ता गरिरहन पर्दैन। समिति एकदम ओपन छ, हैन। सरकारको चाहिँ दबाबमा पनि हामीले चाहिँ विधेयक त्यही ढङ्गले लैजाने होइन। अर्कोतिर सबै मूलतः हामी उपभोक्ताहरूको हित कसरी सम्वर्धन हुन्छ, जस्तो यो विधेयकले पनि भनेको छ, समस्याको समाधान गर्नका लागि, विद्युत क्षेत्रमा रहेका समस्याको समाधान गर्नका लागि हो भने सबैभन्दा पहिलो टार्गेट भनेको त जनता नै हुन्छ, उपभोक्ता नै हुन्छ। त्यसकारण चाहिँ जनतालाई पहिलो टार्गेट गर्नु पर्यो, उनीहरूको हित हुने कुरा, उनीहरूले सहज रूपमा उपयोग गर्न पाउने कुरा, उपभोग गर्न पाउने कुरा, त्यसमा चाहिँ बचत भएको चाहिँ विद्युत हामीले बिक्री गर्ने, व्यापार गर्ने, किनकि हाम्रो चाहिँ मुख्य चाहिँ आर्थिक स्रोतको रूपमा विद्युतलाई उपयोग गर्न सक्छौँ हामीले। हाम्रो त जलस्रोत नै मुख्य स्रोत हो, अन्य क्षेत्रबाट पनि हामीले चाहिँ विद्युत उत्पादन गर्न सक्छौँ। त्यसैले त्यसलाई बिक्री गरेर, व्यापार गरेर, चाहे इन्डियाको कुरा होला, चाहे बङ्गलादेशको, अघि मान्यज्यूले भन्दै हुनुहुन्थ्यो इन्डियामा हामीले बिक्री गर्न सक्छौँ, त्यहाँ जति पनि चाहिँ ऊर्जाको आवश्यकता छ। बङ्गलादेशमा चाहिँ हामीले बिक्री गर्न सक्छौँ, किनभने बङ्गलादेशमा चाहिँ धेरै ठुलो आवश्यकता छ। त्यसै कारण चाहिँ जुन जुन देशमा पनि हामीले उपयोग गरेर, हामीले उपभोग गरेर, उपभोक्ताले उपभोग गरेर र जस्तो चाहिँ हामीलाई हाम्रा उद्योगहरू, हाम्रा व्यवसायहरूलाई चाहिँ पुगेर हामीले व्यापार गर्न सक्छौँ, त्यस्ता प्रावधानहरू यो विधेयकमा राखिएको छ। त्यसकारण चाहिँ छिटोभन्दा छिटो यो विधेयक टुङ्ग्याउनु पर्ने आवश्यकता छ, मेरो एकदम विशेष जोड छ। अब यसको एउटा चाहिँ महत्त्वपूर्ण पक्ष भनेको हामी चाहिँ अब संविधान बनायौँ, सङ्घीयतामा गयौँ, अधिकारको बाँडफाँड गरौँ, अनबन्डलिङ राइट्सहरूलाई चाहिँ कसरी चाहिँ विद्युत विधेयकमा समेत एड्रेस गर्ने त, त्यस विषयमा पनि हामी व्यापक छलफल गरिरहेका छौँ। अब सङ्घको अधिकार कति हुने, लाइसेन्स दिने कुरा होला, अरू अरू विषयहरूमा प्रदेशको अधिकार कति हुने, स्थानीय तहको अधिकार कति हुने, कति क्षमतासम्म चाहिँ कसले चाहिँ लाइसेन्स दिन सक्ने अथवा चाहिँ डेभलप गर्न सक्ने लगायतका विषयहरूमा यो विधेयकले धेरै महत्त्वपूर्ण काम गरेको छ, धेरै महत्त्वपूर्ण प्रावधान यसमा समेटिएका छन् भन्ने मलाई लाग्छ।
वाणिज्य, जस्तो अब यो एउटा सांसदको रूपमा तपाईँ आफैले लागेको चाहिँ के के हो, यो चाहिँ म संशोधन हालेर यसमा प्रक्रिया मार्फत सच्याउनको लागि म अग्रसर छु भन्ने
नै, अब हामी त स्वयं पनि समितिका सदस्यहरू भयौँ। जति बेला यो विद्युत विधेयक चाहिँ पेश गरिएको थियो, माननीय शक्ति बस्नेत ऊर्जा मन्त्री हुने बेलामा हामी एउटै क्याबिनेटमा थियौँ। अब यो संशोधन हाल्ने अवसर त हामीले प्राप्त गरेनौँ। धेरै संशोधन, अत्यधिक संशोधन आउने मध्येको एउटा विधेयक यो पनि हो। ती विधेयकहरू, त्यो विधेयकमा आएका चाहिँ संशोधनहरूलाई केलाउने काम हाम्रो हो। विज्ञ साथीहरूले पनि सहयोग गर्नुभएको छ, उपसमिति लागिरहेको छ, समितिले गर्ने काम।
केलाउने बेलामा आज आएका गुनासो अथवा सुझावहरू पक्कै पनि कहीँ न कहीँ समावेश हुन्छ।
त्यसकारण एक्ज्याक्टली ती हरेक विषयहरू हामीले त्यसमा चाहिँ सम्बोधन गर्छौँ। त्यही भएर कसैले पनि तर्सिहाल्नुपर्ने, चिन्ता गरिहाल्नुपर्ने छैन, किनभने टुङ्गिएको पनि छैन। हामी त छलफलमै छौँ, सबैका चाहिँ सुझावहरू हामीले सङ्कलन गर्छौँ। जस्तो निजी क्षेत्रको कुरा गर्ने हो भने उहाँहरूको एक लाइनमा भन्ने हो भने उहाँहरूको चाहिँ मुख्य चाहिँ चासो भनेको पहिलेको विधेयक जो चाहिँ विद्युत विधेयक 2049 छ, त्यसकै प्रावधानहरू सबैभन्दा राम्रा छन् त, त्यसमा केही कुराहरू संशोधन गरेर जाँदाखेरि हुन्छ भन्ने छ। त्यसलाई धेरै तोडफोड गर्नुपर्छ भन्ने पनि मलाई लाग्दैन, किनभने निजी क्षेत्रको योगदान विद्युत उत्पादन क्षेत्रमा, अरू क्षेत्रमा पनि होला, विद्युत उत्पादन क्षेत्रमा निकै धेरै छ। तर अर्कोतिर चाहिँ जस्तो वार्ताबाट विद्युत उत्पादनका निम्ति चाहिँ सम्झौता गर्न सकिने प्रावधानका सन्दर्भमा पनि धेरै चाहिँ यसमा आत्तिनुपर्छ जस्तो मलाई लाग्दैन। अघि मान्यजीले बताइसक्नु भएको छ डिटेलमा। एउटा कुरा के हो भने अझ यसमा चाहिँ यो कति मेगावाटसम्म चाहिँ हामीले वार्ताबाट कति मेगावाटदेखि माथि चाहिँ वार्ताबाट दिन सक्ने भनेर यो यसलाई चाहिँ बाउन्ड गर्न पनि हुन्छ कि हुँदैन, किनकि जस्तो 100 मेगावाटको कुनै प्रोजेक्ट दुई दुई पटक चाहिँ टेन्डर भयो होइन, त्यो चाहिँ फेरि कसैले पनि लिएन भने के गर्ने त, अथवा त्यो जटिल छ, अप्ठ्यारो छ, महँगो छ, त्यसमा चाहिँ लगानी गर्दैन। कतिपय चाहिँ तपाईँको स्टोरेज प्रोजेक्टहरू हुनसक्छ, बहुउद्देशीय प्रोजेक्टहरू हुनसक्छ, जस्तो विद्युत, सिँचाइ लगायतका चाहिँ बहुउद्देशीय प्रोजेक्टहरू पनि हुनसक्छ। त्यस्ता कतिपय चाहिँ प्रोजेक्टहरू सरकारले लगानी जुटाएर आफैले सञ्चालन के अरे आफैले सञ्चालन गर्न सक्ने वा चाहिँ वार्ता गरेर कसैले गर्छ भने उसलाई दिन सक्ने कुराका निम्ति चाहिँ हामी धेरै आत्तिनुपर्छ जस्तो मलाई लाग्दैन। तर यस्ता कतिपय विषयहरू हामीले उहाँहरूका चाहिँ सुझावहरूलाई, उपभोक्ताहरूका सुझावहरू, सरकारवालाका सुझावलाई सम्बोधन गरेर नै लैजान्छौँ। समिति यसमा चाहिँ एकदम एक किसिमले चाहिँ निष्पक्ष भएर नै यो विद्युत विधेयकलाई टुङ्ग्याउँछ भन्ने मलाई लाग्छ। अब यो एउटा कुरा के हो भने जसरी यो एनइएको चाहिँ सन्दर्भमा चाहिँ कुराहरू भएको छ, विद्युत प्राधिकरण अहिले चाहिँ उत्पादन, प्रसारण र वितरण सबै काम उसैले गर्छ।
नेपाल विद्युत प्राधिकरण
यो ओभरलोडेड पनि भयो कि होइन, कति सम्भव हुन्छ त्यसलाई चाहिँ ब्रेक गर्ने कि होइन, उत्पादनको निम्ति, प्रसारणको निम्ति र वितरणको निम्ति अलग अलग चाहिँ यो निकायहरू बनाएर जाने कि भन्ने सन्दर्भमा पनि हामी छलफल गरिरहेका छौँ। एउटा कुरा। अर्को कुरा भनेको चाहिँ एउटा महत्त्वपूर्ण सन्दर्भ भनेको चाहिँ यो विद्युत आयोजनाहरू सञ्चालनका निम्ति जो अब्स्ट्याकलहरू छन्, अवरोधहरू छन्, जस्तो राइट अफ वेको कुरा छ, अघि पनि कुरा आएको छ, क्षतिपूर्तिको सवाल छ, क्षतिपूर्तिको व्यवस्थै छैन भन्नुभयो, छैन भने क्षतिपूर्तिको व्यवस्था त छ, त्यसलाई अझै सहज बनाउनु पर्ने कुरा छ, गरौँला। त्यस्तै गरी चाहिँ जग्गा प्राप्ति, अझ वन र निकुञ्ज क्षेत्र त एकदम जटिल छ, जग्गा प्राप्तिको कुरा छ, बस्ती व्यवस्थापनको कुरा छ, वातावरण संरक्षणलाई असर नपर्ने कुराहरू पनि, यस्ता कतिपय सवालहरूलाई विद्युत विधेयकले चाहिँ अलिक क्लियरली चाहिँ बाटो खोलिदियो। भोलि चाहिँ असजिलो नहुने गरी चाहिँ होइन, डेभलपरलाई पनि असजिलो नहुने, यता गभर्मेन्टलाई पनि असजिलो नहुने किसिमले चाहिँ जान सकिने प्रावधानहरू यसमा सम्बोधन गर्नुपर्छ भन्ने मलाई लाग्छ।
हस्,
अब जहाँसम्म एउटा कुरा चाहिँ जो अलिअलि जटिल छ भन्ने कुरा, हस्तान्तरण पछिको चाहिँ व्यवस्थापनको कुरा, त्यस विषयमा पनि छलफल गरौँ। हामी त छलफलकै क्रममा छौँ। र अवधिको कुरा छ, 50 वर्ष 55 वर्षलाई चाहिँ घटाउने कुरा आयो, यो चाहिँ बेठिक भयो भन्ने सन्दर्भ छ। अघि भने जस्तै यसमा पनि हामी छलफल गर्दैछौँ। उपयुक्त के हो त? हिजोको चाहिँ ऐनमा व्यवस्था गरिएको चाहिँ अवधि नै उपयुक्त हो कि होइन?
50 वर्षै लाइसेन्सको कुरा
50 र 55 स्टोरेजलाई 55, त्यो रन अफ the रिभरलाई चाहिँ 50 वर्ष, त्यसलाई चाहिँ अब घटाउने प्रस्ताव आएको छ त्यो घटाउन उपयुक्त हुन्छ कि अथवा त्यही नै कायम गर्ने कि या अझै बिचको बाटो खोज्ने कि भन्ने सन्दर्भमा पनि समितिमा छलफल भएर टुङ्गो लाग्छ।
छलफलको लागि समिति उदार छ। हस्, धेरै धन्यवाद छ मान्यज्यू। अब हामीसँग सभापति दीपक बहादुर सिंहज्यू हुनुहुन्छ। सभापतिज्यू, हाम्रो अहिलेसम्मको छलफल सुनिसकेपछि यहाँको मनमा के आइरहेका छ, यी सुझावहरू जसलाई हामीले समेटेर अगाडि बढ्न सक्छौँ भन्ने पनि लाग्यो होला, एउटा त्यो कुरा छोटकरीमा राखिदिन अनुरोध गर्दछु। अर्को, यो विधेयक अहिले उपसमितिले काम गर्दैछ भन्नुहुन्छ, कहिले छलफलको लागि समय लियो, आराम भइरहेको छ भन्ने पनि हामी सुन्छौँ, फेरि फर्केर अर्को पटक फेरि फिर्ता गर्नुपर्ने स्थिति त पक्कै हो कि होइन, अथवा अगाडि बढ्दैछ भने कति समय लाग्ला, त्यो पनि जानकारी गराउनु हुनुको लागि म अनुरोध गर्दछु।
हेलो सांसदका आयोजक साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। यसरी पुनः फेरि विभिन्न विज्ञहरू सरकारवालाहरूसँग बसेर एउटा फेरि विधेयक बन्न बाँकी छ, राम्रा कुराहरू थप्नको लागि यो कार्यक्रमले समितिलाई मद्दतै गरेको छ, त्यसको लागि म धन्यवाद दिन चाहन्छु। समितिको तर्फबाट 611 संशोधन र 61 समूहमा मान्यज्यूहरू बाँडिएका थिए। 30भन्दा बढी औपचारिक बैठकहरू हामीले गरे। 50भन्दा बेसी अनौपचारिक विज्ञहरूसँग, सरकारवालाहरूसँग हामीले सहकार्य र यो विधेयकको बारेमा डिटेलमा छलफल गरे। मन्त्रालयसँग विभिन्न चरणमा 10 देखि 15वटा मन्त्रीज्यू र मन्त्रालयका राष्ट्र सेवकहरूसँग बसेर ऊ गऱ्यौँ र हाम्रो उद्देश्य भनेको समितिको राष्ट्रहित, जनहित, स्वदेशी डेभलपर र 65 लाख नेपालीहरूको सहभागी सेयर होल्डरहरूको हक र हितको संरक्षण यो विधेयकमा होस् भन्ने मेरो समितिका सम्पूर्ण साथीहरूको एउटै मन र वचन छ। त्यसकारण विभिन्न कारणले गर्दाखेरि अलिकता लम्बिएको स्वीकार्छु म। त्यो पार्टीगतहरूको विभिन्न कार्यक्रमले अहिले आइकन फेरि पार्टीहरूकै अलिकति कार्यक्रम ज्यादा भएको कारणले गर्दाखेरि त्यति टाइम दिन सकिराखेको छैन।
त्यो कार्यक्रम भनेको दबाब खालको कार्यक्रम, घुसपैठ खालको कस्तो खालको हो कि कस्तो हो भने चाहिँ होइन, यो विधेयकमा अलिकति यो थप्नु पर्यो, यो राख्नु पर्यो भनेर सभापतिज्यूलाई दबाब, त्यस्तो प्रभाव आउँछ कि आउँदैन?
होइन, पार्टी आफ्नो आफ्नो काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा अहिलेसम्म कहीँबाट पनि न पार्टीबाट आएको छ, न छिमेकी मुलुकका एम्बेसडरहरूबाट आएका छन्। कुनै दबाब रहित यो समितिले काम अगाडि एउटा सर्वसम्मतिको वातावरणमा हिजो पनि हामीले समितिबाट र सदनबाट जलस्रोत विधेयक पनि हामीले पास गरे, तर त्यो विधेयकलाई चाहिँ क्याबिनेटले केही समयको लागि होल्ड गर्नुभएको थियो। के कति कारणले हो, कहीँबाट पत्र आएको छैन, तर मिडियाबाट अलिकति विदेशीको इन्ट्रेस्ट अनुसारको हुन गयो भन्ने ऊ आयो। साँच्ची भन्ने हो भनेदेखि पूर्वाधार विकास समितिका कुनै पनि मान्य, कुनै पनि पार्टीका सदस्यहरूले चाहिँ कुनै पनि विदेशीको प्रभावबाट चाहिँ यो गर्नु पर्यो र त्यो गर्नु पर्यो भनिकन हामीलाई दबाब दिएको छैन।
अब कहिलेसम्म पारित अथवा अगाडि बढ्ला सभापतिज्यू यो विधेयक?
अब साँच्ची भर्खर उपसमितिसँग मेरो 4-5 दिन पहिला सदन चल्दाखेरि नै मेरो कुरा भएको थियो। उहाँहरूको पार्टीको अलिकति कार्यक्रमहरू भएको कारणले अलिकति टाइम दिन सकेको छैन। अब 1-2 दिनभित्रमा बसेर अगाडि बढाउने भनिकन उपसमितिका संयोजक गोकर्ण विष्टज्यूले भनिसक्नु भएको छ र हामीहरू सबैजना बसेर कसरी राम्रो बस्न सक्छ, यसरी नै हरेक कार्यक्रमबाट केही न केही राम्रा कुराहरू हामीले लिएर ऊ गरेको छु। र यो
जस्तो आजको कार्यक्रमबाट पनि त्यस्तो लिन लायक अथवा स्वीकार्न लायक, समावेश गर्न लायक विषयहरू पाउनु
छ पब्लिकको प्रपर्टीको क्षतिपूर्तिको कुरो आयो, त्यो एकदम ऊ छ, त्यो हामीले राखेका छौँ र त्योभन्दा पनि अहिले आएको त्योभन्दा बेटर हुन्छ भनेदेखि त्योभन्दा राम्रोसँग हामी राख्न तयार छौँ।
त्यो सच्याइन्छ।
र अर्को कुरो, सबैजनाहरूले बिजुलीको डेभलप गर्नको लागि, हाई ड्याम बनाउनको लागि अनेक कुराहरू यहाँ गर्नुभएको छ विभिन्न उसमा पनि। तर जसले बनाए पनि, छिमेकी मुलुकहरूले बनाओस् या हामी स्वदेशीले नै बनाउँदाखेरि पनि त्यो बिजुली नेपाल र नेपालका कल कारखाना उद्योग र नेपालीलाई चाहिने पहिलो प्राथमिकतामा राख्नुपर्छ, उब्रेको मात्र छिमेकी मुलुकहरूलाई बेच्न पाउनुपर्छ भन्ने मेरो समितिको धारणा छ।
हस्, हामी
र अर्को कुरो वास्तवमा भन्ने हो भनेदेखि अहिले त हुँदा हुँदा बिजुलीको भन्दा पनि महत्त्व पानीको देख्न गइराखेको छ। यही उसमा बर्सातमा पानी नपर्दाखेरि हाम्रो तराईको भूभागहरू पानीले चाहिँ न खेती गर्न पाइराखेका छन् न खान पाइराखेका छन्। त्यति मात्र होइन, अहिले छिमेकी मुलुक भारत र पाकिस्तानको जुन युद्ध केही दिनको लागि भयो, नदीको पानीको वार त्यहाँ भयो, एटम बमभन्दा पनि ठुलो पानी नै बम रहेछ भन्ने कुरो अहिले यो देखेको छ। यही अवस्था हुने हो भनेदेखि नेपालले आफ्नो नदी नालाको बिजुलीको भन्दा पनि पानीको संरक्षण गर्नु जरुरी भएको मैले महसुस गरेको छु।
यो अहिलेको विधेयकमा पानीको व्यवस्थापनको पाटोमा त्यस्तो खालको भविष्यमा कुनै केही भइपरि आउने अवस्थामा सचेतता अपनाएको छ अथवा तपाईँहरूले त्यसमा ध्यान दिएको व्यवस्था उल्लेख भएको नभएको छ कि छैन?
हामीले चाहिँ जलस्रोत विधेयकमा पानी पहिलो ड्यामहरूबाट निस्किने जम्मा पारेको तालाबहरूमा गएर पहिलो उपभोग नेपाली जनता, नेपाली किसान, नेपालीमा भएका पशु पन्छीदेखि लिएर त्यसलाई त्योबाट उब्रेको पानीहरू छिमेकी मुलुकलाई दिँदाखेरि अन्तर्राष्ट्रिय नर्म्स अनुसार लेनदेनको हिसाब गरिकन दिन सकिनेछ। त्यो नेपाल सरकार र छिमेकी सरकारहरूको डायलगबाट नै गर्नुपर्नेछ भनिकन प्रष्टसँग हामीले लेखेका छौँ।
जलस्रोत विधेयकमा भलै हामी अहिले विद्युत विधेयकको बारेमा छलफल गर्दैछौँ। धन्यवाद सभापतिज्यू, म तपाईँसँग फेरि आउँछु। अब हामी करिब करिब टुङ्ग्याउने क्रममा छौँ। अघिदेखि उहाँले केही विचार राख्न पाऊँ भनेर हात उठाइराख्नु भएको छ। अरू पत्रकार साथीहरू पनि यहाँ विभिन्न सञ्चार माध्यमबाट हुनुहुन्छ। कृपया तपाईँहरूको केही प्रश्न बचेको अथवा थप सम्झेको छ भने छोटकरीमा राख्नुहुन र त्यसपछि हामी फेरि यसलाई समापन अन्तर्गत अगाडि बढौँ।
प्रश्न गरे। 2065 सालमा यो संसदमा गएको थियो, त्यसपछि लेफ्ट राइट लेफ्ट राइट गर्दै अहिलेसम्म अब संसदै घुमिरहेछ। यो किन भएन, यसको पछाडिको पृष्ठभूमिमा जानुपर्छ। त्योभन्दा अगाडि एक दुईवटा कुरा हामीले सम्झाउनुपर्छ। कुनै 2009 जो राष्ट्रिय योजना आएको 9 पञ्चवर्षीय योजना हेर्नुभयो भने निजी क्षेत्रले 10 मेगावाटसम्म बनाउन सक्छ भनेर स्पष्ट रूपमा उल्लेख गरिएको छ। आजको दिनमा 86 मेगावाट निजी क्षेत्र एकलले बनाएको छ भने सरकारले पनि अब कम्पनी मोडलमा जानुपर्छ भनेर अप्पर तामाकोसी जुन बनाएको छ, अब हामीले सरकारले बनाउन सक्दैन, अब कम्पनी मोडलमा जानुपर्छ भनेर अहिले सबै बुढी गण्डकीदेखि सबै जलाशययुक्त आयोजना पनि कम्पनी मोडलमा गइरहेछ र सरकारको आजको दिनमा आफूले निर्माण गरेको आयोजना 1 मेगावाटको पनि छैन। सबै विद्युत प्राधिकरण पुरै कम्पनी मोडलमा गइसकेको स्थिति छ। एउटा अर्को चाहिँ कुनै वर्ष तपाईँहरूले हेर्नुहुन्छ भने 5 मेगावाट वर्षभरिको उत्पादन 5 मेगावाट मात्र हुन्थ्यो, आजको दिन 1000 मेगावाटभन्दा बढी हुन्छ होइन। त्यो हामीसँग त्यो कुरा पनि हामीले बुझ्नुपर्छ। अर्को चाहिँ अघि यहाँ धेरै कुरा आयो, 2049 सालकै ठिक थियो, पछि थियो अवस्था हो, गणतन्त्र आयो, तर हामीले खोजेको के हो त भने 2049 सालको भन्दा प्रगतिशील खोजेको, प्रतिगामी खोजेको होइन। अब यो चाहिँ हामीले चाहिँ के यसलाई चाहिँ अर्को तरिकाले व्याख्या गरियो कि यसलाई हामीले अवस्था परिवर्तन गर्नै खोजिएको। 2049 सालले के भन्थ्यो, सरकार र निजी क्षेत्रले बनाएको आयोजनामा इक्वल ट्रिटमेन्ट गर्थ्यो। अब के भन्यो, अब सरकारी आयोजना एकातिर चाहिँ सरकार अब आयोजना बनाउँदिनँ भनेर हात उठाउँदैछ र सरकारी निकायहरू कम्पनी मोडलमा गएर जनताले बैङ्कहरूमा लागेको बैङ्कबाट लोन लिएर बनाउनुपर्छ भनेर जाँदैछ। यतातिर विद्युत विभाग चाहिँ होइन, अब सरकारले नै बनाउनुपर्छ भन्नेतिर जाँदैछ। त्यसकारण हामीले खोजेको प्रगतिशील विधेयक हो, एउटा इक्वल ट्रिटमेन्ट हुनुपर्छ भन्ने तरिकाले जानुपर्छ भन्ने हो एउटा। अर्को चाहिँ निजी क्षेत्रले आज हिजोको जुन प्रगति गरिरहेको छ त्यसलाई रोक्नुहुन्छ कि हुन्न भन्नेसँग यो सम्बन्धित छ। आज किन सरकारले बुढी गण्डकी बनाउन सकिरहेको छैन, जलाशययुक्त आयोजना किन बनिरहेको छैनन्, हामीले चाहिँ हामी अहिले पनि किन आत्मनिर्भर हुन सकिरहेको छैन, अन्तर्निर्भर अझ पनि हिउँदमा ल्याउनुपर्छ भन्ने कुरासँग यो धेरै जोडिएको छ। त्यस कारणले यो इक्वल ट्रिटमेन्टको कुरा हो, यसलाई चाहिँ होइन निजी क्षेत्र र सरकारी क्षेत्र बिचमा हुनु हुँदैन भन्ने मान्यतासँग जोडिएको हुनाले यसको दिशा कतातिर जानुपर्छ भन्ने कुरामा म अलिक खालि एउटा जोड्न चाहन्छु।
हस्,
हाम्रो हिजो टेलिकम मात्र थियो, यहाँ पनि पक्कै मान्यज्यूहरू हामीभन्दा धेरै उमेरमाथि हुनुहुन्थ्यो, 25,000 30,000 धरोटी राखेर एउटा सिम लिनु पर्थ्यो। आज अरू आए त्यस्तै भयो। अब उत्पादनमा, वितरणमा, प्रसारणमा सबैमा सरकार होइन निजी क्षेत्र आयो भने त्यसले गर्ने प्रतिस्पर्धाको वातावरण के हुन्छ? हिजो हामीलाई थाहा छ मध्य मर्स्याङ्दीको आयोजना 13 अर्बमा बन्ने आयोजना 32 अर्बमा बन्यो हो नि, त्यसपछि चिलिमे मोडल आएको हो नि। त्यसैले हामीले अर्कोतिर सरकारसँग पैसा पनि छैन, अरू सरकारले नै बनाउँछ भनेरतिर जायो भने हामी विपरीततिर जान्छौँ।
हस्,
र 2006 म तपाईँलाई अन्त्यमा भने 2056 सालमा कालीगण्डकी आयोजना बनाएपछि सरकारले के भन्यो, बिजुली खेर गयो अब बनाउन्न भन्यो।
सकभर छोटो गरौँ।
2060 सालदेखि यो देशमा लोड सेडिङ भयो। 2060 सालदेखि भएको 2074 सालमा 18 घन्टासम्म लोड सेडिङ पुग्यो एक दिनको लागि भए पनि। त्यो कथासँग हामीले बुझ्नुपर्छ। त्यसकारण हामीले निजी क्षेत्रलाई चाहिँ अहिले आएर नै हामीले यसरी निरुत्साहित बनायौँ, उनीहरूले चाहिँ यो एकदम प्रतिगामी छ भन्ने स्तरमा पुगेर विधेयक ल्यायौँ भने चाहिँ भोलि 10 वर्षपछि हामीले गलत बनाएछौँ भन्ने चरणमा पुग्नु हुँदैन भन्ने हो।
हस्, धेरै धन्यवाद।
धन्यवाद।
अरू कोही? हजुर,
नमस्ते, मेरो नाम कमल धिताल, म बाह्रखरीमा लेख्छु। मलाई लागेको चाहिँ यो विधेयकमा क्लाइमेट चेन्जको चाहिँ हामीले केही पनि कुरा गरेको छैनौँ कि जस्तो लागिरहेछ क्या। किनभने अहिले लास्ट इयरको 12 गतेको त्यत्रो बाढीले तामाकोसी जस्ता आयोजनाहरू के हालत भयो होइन। अब त्यतापट्टि चाहिँ अलिकति यो विधेयकमा अलि कुराहरू आएको छैन, यतापट्टि नि सोच्ने बेला आएको हो कि जस्तो लाग्छ क्या। यति धेरै क्लाइमेट चेन्जका इस्युहरू आइरहेछन्, हामीले त्यता सोचेनौँ भने हाम्रो हाइड्रोको भविष्य के हुन्छ भन्ने कुरा पनि हो कि जस्तो लाग्छ मलाई चाहिँ।
हस्, धन्यवाद।
धन्यवाद।
यो सत्य कुरा के रह्यो भन्दा यो विधेयकलाई छिमाल्दाखेरि एउटा कुरा मोटुमा राखिदिनु पर्ने अवस्था छ। नेपालमा अरू देशको भन्दा हामी कहाँको बिजुली उपभोक्ताको ग्राहकको कुरा गर्दाखेरि बिजुली महँगो छ। महँगो हुनुको पछाडि हामीले प्रष्टै भाषामा के भनिरहेको छौँ भने महँगो भन्दा भन्दा त्यो उत्पादन लागतलाई हामीले महँगो बनाइयो। त्यो फेरि उसको लागि कसरी बनाइएको छ भने मलाई कसैले परिलक्षित गर्न खोज्या होइन, यो निश्चित जसले सञ्चालन गरिरहेछ, जसले त्यो बनाइरहेछ, उसले चाहिँदोभन्दा बढी के छ भने त्यो लागत देखाइरहेछ। हामीले एउटा दुईवटा स्याम्पलिङ गरौँ त, साह्रै कराएर मात्रै के हिँड्नु भनेर अन्त त गर्न सकिँदैन। अब यो जग्गा अहिले सरर देख्न सकिन्छ, जग्गा कति रहेछ त भन्दा एउटा आयोजनाको अध्यक्ष र सचिवको मात्रै जग्गा लिँदाखेरि उसको परिवारको नागरिकता लिएर हेर्दाखेरि उसले 57 यो दुइटै गरेर 57 सर यो तराई र 57 रोपनी जग्गा त्यो आयोजना बनाउने क्रममा त्यो जग्गामा हाल्छ भन्ने कुरा थाहा पाइयो, त्यो कहाँ लाएर राखेको छ त भनेर। त्यस हुनाले त्यो जो मान्छे त्यसरी लागिरहेछ तिनीहरूलाई यही हो, हामीले अरू विशेष ऐन त यही हो, विद्युतमा जो त्यसरी अनुचित कामहरू गरिरहेछ चेक गर्ने एजेन्सी त यही हो। त्यस हुनाले यो लागत बढ्नुको पछाडि के हो भन्दाखेरि जसले सञ्चालनको लागि त्यो के छ भने आयोजना निर्माण गरिरहेछ उसले नचाहिँदो हुकिङ गरिरहेछ, त्यसलाई एन्टाई करप्सनलाई पनि समात्न सकेका छैन, किनभने त्यसलाई एन्टाई करप्सनभित्र पनि परेको छैन। त्यस हुनाले यो इस्युलाई पनि मान्यज्यूहरूले होइन यो त आखिर जनताले त पैसा त्यो लागत त तिर्छ, तर एउटा निश्चित वर्गले निश्चित व्यक्तिले चाहिँ के छ भने त्यसरी एउटा राज्यको के छ भने त्यो लाइसेन्सको कारणले उसले अनुचित प्रभाव पारिरहेछ, यसलाई हालिदिनु पर्ने अवस्था त्यहाँ कानुनमा छिमाल्दाखेरि हाल्नुपर्छ भन्नेमा चाहिँ मलाई लाग्छ।
हस्
धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद।
अब विकासजी तपाईँको परिलक्षित गरे होइन है फेरि।
ठिक छ, होइन यसमा वाद प्रतिवाद केही नगरौँ। यता कोही हुनुहुन्छ पछाडि? हजुर, उहाँ ढाका टोपी लगाउनुहोस्।
बिजुली किन महँगो भयो भन्ने जुन कुरामा अघि हामीले भन्यौँ, विद्युत विधेयकको प्रोभिजनमा निःशुल्क सेयर, अग्रिम भुक्तानी दिने कुरा यी सबै राख्दा महँगो हुन्छ, त्यसैले सस्तो बनाउनु पर्छ भनेर। बिजुली सस्तो बनाउने कुरा चाहिँ बिजुलीको उपभोग गर्ने मान्छेले सस्तो बिजुली उपभोग गर्न पाउनु पर्यो भन्नेसँग लक्षित छ यो कुरामा। म उहाँलाई, तर उहाँलाई म उहाँले होइन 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 विवाद होइन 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 विश्लेषण होइन।
होइन, यो विषयमा वाद विवाद नगरौँ, तपाईँको फरक विषय केही छ भनेर।
यसमा कुरा के भन्छु भनेदेखि बिजुलीको अहिले हामीले हेऱ्यौँ भनेदेखि 100 मेगावाटभन्दा तलको विद्युतको खरिद दर 4 रुपियाँ 80 पैसा र 8 रुपियाँ 40 पैसा छ। त्यहाँ उत्पादन लागतसँग कुनै सम्बन्धै छैन। पहिलो कुरा हामीले बिजुलीको खरिद दरलाई हेर्नु पर्यो। अब 100 मेगावाटभन्दा माथिका बिजुलीका आयोजनाहरूको खरिद चाहिँ विद्युत नियमन आयोगले तोकेको दरमा सार्वजनिक सुनवाईको माध्यमबाट हुन्छ। त्यसमा विद्युत प्राधिकरणले अथवा विद्युत खरिदमा एउटा आइआरआरको चाहिँ तपाईँलाई आरओईको रिटर्न अफ इक्विटीको चाहिँ 17%को क्याप लगाएको थियो। त्यो क्यापलाई कार्यान्वयन गर्न नसक्दाखेरि चाहिँ ठुला आयोजना र साना आयोजनाको बिजुलीको मूल्य एउटै भयो। यदि त्यो क्यापलाई राम्ररी कार्यान्वयन गरेको थियो भने चाहिँ ठुला आयोजनाको उत्पादन लागत कम हुन्थ्यो र बिजुली सस्तो हुन्थ्यो। साना आयोजनाको उत्पादन लागत त अभियसली महँगो हुन्छ। त्यसैले हामीहरूले के बुझ्नु पर्यो भने 1 मेगावाट आयोजनाको उत्पादन लागत र 100 मेगावाट आयोजनाको उत्पादन लागत एउटै हुँदैन।
हस्
त्यसैले विद्युत नियमन आयोगले अहिलेको कानुनलाई नै सही ढङ्गले कार्यान्वयन नगर्दाखेरिको उत्पादन लागत महँगो भएको हो।
हस्
दोस्रो कुरा होइन, अब मैले लास्टमा एउटा कुरा भन्छु चाहिँ के, त्यसैले के हो भने केले लागतलाई महँगो बनायो भन्ने कुरा चाहिँ हामीले के हेर्नुपर्छ भनेदेखि दुई तिनवटा कुरा हेरौँ। पहिला के थियो भने विद्युतको उत्पादनमा उपयोग हुने विदेश स्वदेशमा उत्पादन नहुने चाहिँ उत्पादन सामग्रीहरू खरिद गर्दाखेरि भन्सार र भ्याट निःशुल्क थियो। बिचमा भ्याट पनि लाग्यो, भन्सार पनि लाग्यो। अब वातावरणीय शुल्क भनेर 2% इन्भाइरोमेन्टको शुल्क पनि तिर्नु पर्यो। लोकलको ट्याक्स हामीले हेरि नै राखेका छौँ होइन, लोकल ट्याक्सहरू। त्यसैले यहाँ हामीहरूले के भने सङ्घीयतामा गइसकेपछि सङ्घीयता चलाउनको निम्ति सरकारलाई रिसोर्सेस आवश्यक पर्यो भनेर त्यो सबै रिसोर्सेस चाहिँ यहीँ जलविद्युत आयोजनाबाट लाने जुन प्रोभिजनले गर्दाखेरि आयोजनाको लागत महँगो भएको हो भन्ने चाहिँ मलाई लाग्छ। त्यसले गर्दाखेरि उत्पादन लागत बढाउनको निम्ति सरकारका एक्टिभिटी, अर्को सबभन्दा ठुलो कुरा वनको जग्गा प्राप्तिको सन्दर्भमा वन हामीले जसरी प्राप्त गर्छौँ वनको जग्गाको मूल्य पनि तिर्नुपर्छ, काटेको शुल्क पनि तिर्नुपर्छ, वन उपयोग गरेको प्रत्येक वर्षको रोयल्टी पनि तिर्नुपर्छ र वनको जग्गा प्राप्तिमा यति ठुलो हर्डल्सले उत्पादन लागत बढाएको छ। त्यो लागत बढ्नुको दुईवटा कारण छ कि एउटा आयोजना निर्माणमा ढिलाइ भएर लागत बढाएको छ, अर्को जग्गा प्राप्तिमै समस्या भएर निर्माणमा बढेछ। त्यसैले गर्दाखेरि हामीहरूले के बुझ्नु पर्यो भने उत्पादन लागतलाई निजी क्षेत्रको मान्छेले गलत गरेका कारणले उत्पादन लागत महँगो भयो अथवा बिजुलीको खरिद महँगो भयो भन्दा 100 मेगावाट भन्दा साना आयोजनाको हकमा त्यो भएन।
हस्
पिपिए दरको सन्दर्भमा छलफल गरौँ न, 25 मेगावाटको, 50 मेगावाटको, 100 मेगावाटको डिमार्केसन राखेर डिस्कसन गर्न सकिन्छ। तर त्यसमा चाहिँ विद्युत नियमन आयोगले नहेरेको विषय हो, मलाई लाग्छ नियमन आयोगले नहेर्दाखेरिको समस्या हो। तर उत्पादन लागत वृद्धिमा निजी क्षेत्रको मात्रै भूमिका, उत्पादकको मात्रै भूमिका छ कि सरकारको भूमिका छ एउटा। अनि अर्को सरकारी कम्पनीले उत्पादन गरिरहेका, नेपाल विद्युत प्राधिकरणले उत्पादन गरिरहेका बिजुलीको उत्पादन लागत र निजी क्षेत्रले गरेका उत्पादनको प्रति मेगावाट लागतलाई हेऱ्यौँ भने त त्यो देखिँदैन। 2 वर्ष अगाडि नेपाल सरकारको डकुमेन्टमै भनेको छ नि त, जुन महालेखाको परीक्षणको प्रतिवेदनमै के भनेको छ भने 13 मेगावाटसम्म निजी क्षेत्रले बनाएको छ होइन, 30-32 मेगावाट प्रति करोड 13 करोडमा निजी क्षेत्रले बनाएकोमा सरकारीले 30-32 करोडमा बनाएको छ भनेपछि अब सरकारीलाई प्रायोरिटाइज गर्दा बिजुली महँगो हुन्छ, त्यसैले सरकारीले गर्नु हुँदैन, निजीलाई दिनुपर्छ भनेर उत्पादक जुन हाम्रो चाहिँ के अरे उपभोक्ताले भन्नुपर्नेमा त सरकारलाई प्रोत्साहित गर्दा अझै महँगो हुने भयो नि त।
हस्, धेरै धेरै धन्यवाद तपाईँको।
हवस्, धन्यवाद।
यो मैले खासमा यस्तो तपाईँ टिप्पणी एकअर्काभन्दा पनि अलिक फरक विषय नदोहोरिने गऱ्यौँ भने हजुरको के छ छोटकरीमा परिचयसहित?
नमस्ते, म सुमन बस्नेत। मैले पूर्वाधार अर्थशास्त्रको विद्यार्थीको हिसाबले यो विषयलाई 9 वर्ष निजी क्षेत्रसँग काम गरिरहँदा र विगत 4-5 वर्ष नीतिगत तहमा काम गरिराख्दाखेरि देखेका र सुधारिन पर्ने जस्तो लागेको विषयहरू चाहिँ मैले यहाँ राख्न चाहेँ, जुन चाहिँ विद्युत विधेयकमा पनि देखिनु पर्थ्यो जस्तो लाग्थ्यो।
छोटकरीमा
सरकारले कुनै पनि विधेयकको एउटा औचित्य हुँदो रहेछ। विद्युत विधेयक चाहिँ नेपालमा ऊर्जामा पूर्वाधारहरू बनुन् भन्ने दृष्टिकोणले ल्याइएको भन्ने मेरो बुझाइ छ।
यसमा सच्याउनु पर्छ के के जस्तो लाग्छ तपाईँलाई?
यसमा मैले यसमा उद्देश्य अलिकति भनिराख्नु, मेरो बुझाइ अनुसारको उद्देश्य
होइन, किनभने विधेयकमा यसको विषयवस्तु उद्देश्य सबै कुरा त त्यहाँ पढ्न पाइहालिन्छ, तपाईँको आफ्नो विज्ञताले के भन्छ?
यो मैले पूर्वाधार अर्थशास्त्र जुन मैले भने त्यो मैले भन्नुको उद्देश्य, त्यो मैले यहाँ भनिराख्नुको उद्देश्य के थियो, यहाँ म ज्योतिजीको भनाइसँग म एकदमै सहमत छु र मैले उहाँको भावना, उहाँले जुन संस्था प्रतिनिधित्व गर्नुहुन्छ उपभोक्ताहरूको तर्फबाट, त्यो भावनाहरूलाई म एकदमै गर्छु र जसको विषयमा शक्तिमान्यजीले अझ राम्रोसँग अलिकति राखिदिनु पनि भइसक्यो। यो विषयहरू सरकारले हेर्दाखेरि के हेर्नु पर्दो रहेछ भनेर मैले पूर्वाधार अर्थशास्त्रको एङ्गलबाट हेरिराख्दाखेरि चाहिँ यी सार्वजनिक निजी साझेदारीमा बनिने परियोजनामा सरकार र निजी क्षेत्र बिचमा छुट्याइएको जिम्मेवारी के हो? सरकार यहाँ निजी क्षेत्रले हामी नभइदिएको भए त मेरो, जबकि म आफै नै निजी क्षेत्र त्यत्रो लामो काम गरेर आएको छु, निजी क्षेत्रले हामी नभइदिए भए त लोड सेडिङ हुन्छ भनिरहँदाखेरि चाहिँ त्यो लेभलको डायलगबाट हामी कहीँ पनि पुग्दैनौँ होला क्या। किनभने सरकारले दिने नीति हो, उसले नीति दिएको थियो, त्यो भएको कारणले गर्दा निजी क्षेत्र आएको हो होइन। त्यति बेलाको आवश्यकता एउटा थियो, त्यति बेलाको आवश्यकता एउटा थियो। अब यति बेलाको आवश्यकता अघि नै मान्यज्यूहरूले भन्नुभएको जस्तो हामीकोमा 7000 मेगावाट आउँदैछ, हामीकोमा 22-2500को पनि डिमान्ड, पिक लोड डिमान्ड छैन, अहिले नै 3500 छ। सरकारी संयन्त्रका सबैहरू इङ्गेज भएका छन्, नेपालको ब्याङ्किङ सेक्टर इङ्गेज भएको छ, 6 खर्ब एराउन्डको त लगानी भइ नै सकेको छ, अरू बाँकी हुँदैछ। अनि अन्ततगत उपभोक्ताको हित हक हित कसले हेरिदिने त? बुढी गण्डकी परियोजना नबनिराख्दाखेरि किन बनेन सरकारले?
त्यसको प्रतिफल हेरिराखेको छ। उति बेलामा कस्ट नबढ्दैखेरि नै त्यसको 8% भइराख्दाखेरि उसले सस्तो पैसा खोजिरहेको थियो। निजी क्षेत्रले हामी त बनाइसक्थ्यौँ भनिसक्दाखेरि त निजी क्षेत्रले त 5%को प्रतिफलको परियोजना पनि बनाएको छ, लिएर गएर आइपिओमा लिएर गएर राखेको थियो।
भनेको विद्युत प्राधिकरणलाई अग्राधिकार दिँदा राम्रो छ तपाईँलाई।
चाहिन्छ त्यो स्टेटलाई एउटा अथोरिटी चाहिन्छ जुन चाहिँ सरकारले उसलाई उसले त अब 32 करोड युनिट त फ्री दिइराखेको छ त, त्यो निजी क्षेत्रले दिन सक्ने कुरा हो, अपेक्षा गर्ने कुराहरू पनि होइन।
हस् हस् हस्
मैले यति मात्र भने यो एङ्गलबाट अझ पनि विधेयकमा छुटिएका धेरै दृष्टिकोणहरू छन्। यो 60 लाख लगानीकर्ताहरूको लगानी यसमा परिराख्यो भनेर भनिराख्दाखेरि सेयर कारोबार गरेर यो क्यापिटल गेन गर्न जान्ने कतिजना होलान्? उनीहरू त प्रतिफल पाउँछु भनेर हालेको होला नि। 91वटा लिस्टेड कम्पनीमा कतिवटाले प्रतिफल दिएको छ त्यो पनि त हेर्नु पर्ला नि त
हस्,
उपभोक्ताको एङ्गलबाट हेर्दाखेरि त।
धेरै धेरै धन्यवाद सुमन सर।
मैले यति मात्र भने अहिले।
अब हामी टुङ्ग्याउँदैछौँ, म सिधै मानिज्यूतर्फै जान्छु। नदोहोरिने गरी नछुट्ने गरी अब छोटकरीमा अहिले आएका जति पनि जिज्ञासा विचारहरू छन्, प्रश्नहरू छन्, सम्बोधन गर्दै आफ्नो छोटो विचार राख्नको लागि अनुरोध गर्दछु। शक्ति बस्नेतज्यू,
यो विधेयक भने संसदले बनाउने सबै सरकारवालाहरूका इन्ट्रेस्टहरूलाई ध्यानमा राखेर विन विन बनाएर नै यसलाई लैजाने कुरा नै हो।
सबैले जित्ने गरी
सबै अब निजी क्षेत्रको 100 आफ्नै भए हुन्थ्यो भन्ने होला, अब त्यो फेरि संसदले त्यो सक्दैन। अर्को उपभोक्ताका छन् ती हितहरूलाई चाहिँ ध्यान दिनुपर्छ, राज्यका आफ्ना चाहिँ जिम्मेवारीहरू छन्, कर्तव्यहरू छन्, ती कुराहरूलाई ध्यान दिनुपर्छ। यो सबै कुराको बिचबाट नै यो आउला, यो छलफल भइराखेको छ। अब जहाँसम्म जति धेरै कुराहरू सुनियो ती रेफरेन्सको रूपमा तिनलाई समितिले प्रयोग गर्नको लागि सजिलो नै हुन्छ।
त्यो प्रतिबद्धता यहाँको तर्फबाट सांसदको रूपमा छ।
यस अर्थमा यस्ता प्रकृतिका कार्यक्रमको महत्त्व चाहिँ विशेष हुन्छ नै भन्ने कुरा जरुर। अहिले केही छलफलका विषयहरू छन्, राइट अफ वेको बारेमा चाहिँ छलफल भइराखेको छ, प्रसारण लाइनसँग सम्बन्धित विषयहरूको अलिकति हामीलाई चुनौती जे छ त्यसमा को कुराहरू भइराखेका छन् लगायतका। अब यो टाइमकै कुरा छ, 35देखि 50मा अहिले प्रयोग भइराखेका 35 हो। अब 35देखि 50को कुरा हुँदा हुँदै पनि भइराखेका 35 हो प्रयोग अहिले। अब यो यति लामो 35 र 50को फासला यति राम्रो राखेर लुपोल त्यहाँ बिचमा दिनुभन्दा एउटा चाहिँ बरु क्लियर गरिदिनु राम्रो हुन्छ कि भन्ने चाहिँ त्यो छलफल हो। फेरि यी विषयहरूमा छलफल हुनै नसक्ने कुराहरू भएनन्। अब ट्रेड हामीले बचतमै गर्ने हो भन्ने कुरामा कुनै विवाद छैन। अब अरू कुराहरू छन् केही राइट सेयरको बारेमा, हामीले आइपिओ सम्बन्धी केही विषयहरू छन्। यी सवालहरू अहिलेको यो छलफलका गम्भीरतापूर्वक उठिराखेका विषय हुन्। हामी ती विषयमा आइराखेका सुझावहरूलाई ध्यानमा राखेर थप छलफल गर्छौँ। जहाँसम्म अनबन्डलिङको कुरा छ, विद्युत प्राधिकरणको अनबन्डलिङको कुरा छ, ठ्याक्कै कानुनी व्यवस्था त्यस्तो नगरिसकेको भए पनि अहिले हाम्रा केही प्रयोगहरू भइराखेका छन्। विद्युत उत्पादन कम्पनी छ एकातिर, एकातिर चाहिँ आरपिजिसिएल छ, हामीसँग राष्ट्रिय प्रसारण ग्रिड कम्पनी लिमिटेड छ, तर अपेक्षित परिणामहरू त्यस रूपमा पनि आइराखेका छैन। अथवा यही रूपमा अनबन्डलिङ गर्ने कानुनी व्यवस्थासहित जानु उपयुक्त हुन्छ वा विद्युत प्राधिकरण अन्तर्गत नै यी चाहिँ अलिकति डेडिकेटेड प्रकृतिका विद्युत प्राधिकरण अन्तर्गत यी ब्रान्चहरू निर्माण गरेर जाने कुरा चाहिँ उपयुक्त हुन्छ। यी विषयहरू हामीले ओपनली छलफल गर्नुपर्ने नै विषयहरू छन्। यो बारेमा पनि हामी अब छलफल गरेर जान्छौँ। समग्रमा कुन चिज प्रगतिशील कुन चिज प्रगतिशील होइन भन्ने कुरा यो अलिअलि हाम्रा अब दृष्टिकोणका कुरा पनि होलान्, व्यक्तिगत आग्रहका कुराहरू पनि होलान्। आजको प्रगतिशील भ्यालुज के हो त भन्दा हाम्रो संवैधानिक व्यवस्था हो।
हस्
मेरो कुरा यति हो, हाम्रो संवैधानिक व्यवस्थाले निर्दिष्ट गरेका कुराहरूलाई हामीले इम्प्लिमेन्टेसनमा लाने, तदनुकूलका कानुनी व्यवस्थाहरू गर्ने कुरा आजको सबैभन्दा उन्नत र प्रगतिशील सोच हो भन्ने मेरो भनाइ छ।
हस्, धेरै धन्यवाद छ मान्यज्यू।
धन्यवाद।
मान्य प्रकाश ज्वालाज्यू, केही थप्न आएको पछिल्लो पटक आएको यो जुन हामीले विद्युत विधेयक बनायौँ तर यसले जलवायु परिवर्तनको असरको कुरा अथवा पनि केही पत्रकार साथीले त्यो कुरा पनि उठाउनु भएको छ,
होइन, ठिक छ, यसमा धेरै कुरा भन्न परेन। वास्तवमा चाहिँ मैले अघि नै पनि भने केही केही महत्त्वपूर्ण सुझावहरू साथीहरूले राख्नुभएको छ। निजी क्षेत्रका सरोकारलाई सम्बोधन गर्ने कुरा उहाँलाई धन्यवाद पनि दिनुपर्छ। छोटो अवधिमा निकै धेरै विद्युत उत्पादन पनि गर्नुभएको छ। र त्यस्तै गरी अब विदेशी सरकार र नेपाल सरकारले प्रतिस्पर्धा बिना पाउने कुरालाई चाहिँ अलि संवेदनशील तरिकाले नै हामी छलफल गर्छौँ। तपाईँहरूको चाहिँ छलफलको आधारमा मलाई लागेको यो एउटा विषय छ। तर
भनेको त्यसलाई अझ समृद्ध बनाउनको लागि यहाँको प्रतिबद्धता छ आज यहाँ।
होइन, यो चाहिँ अब समृद्ध भन्दा पनि अझै यो व्यावहारिक बनाउनका लागि र मूल कुरा भने प्रतिस्पर्धा नै हो। अहिलेको त मार्केट इकोनोमीमा विद्युत क्षेत्रमा, विद्युत उत्पादन क्षेत्रमा पनि हामीले चाहिँ प्रतिस्पर्धालाई नै प्रायोरिटी गर्नुपर्छ। त्यसो भयो भने यो पहिलेदेखिको एउटा जुन टर्मिनोलोजी छ हैन, झोलामा खोलावाला, त्यो कुरा पनि अब हराउने स्थिति बन्छ। एउटा कुरा। अर्को कुरा मेरो चाहिँ सबभन्दा मुख्य एउटा चासो अथवा चाहिँ यति बेलाको आवश्यकता भनेको कुनै पनि ऐन कानुन बनाउँदा त्यसमध्ये विद्युत विधेयकलाई हामीले सम्पन्न गर्दाखेरि ऐनको रूपमा चाहिँ हामीले अगाडि बढाउँदाखेरि चाहिँ जो उपभोक्ता छन्, जनता छन्, उनीहरूले बिजुली बाल्न पाउने कुरा हैन, र यो त चाहिँ संवैधानिक अधिकार पनि हो, मौलिक हक पनि हो हैन। उनीहरूको चाहिँ त्यो हकलाई सर्वप्रथम सुनिश्चित गर्ने गरी सस्तोमा नेपाली जनताले बिजुली बाल्न पाउने हकको सुनिश्चितता समेत संविधानको मार्गदर्शनका आधारमा चाहिँ यो ऐनमा चाहिँ त्यो व्यवस्थालाई सुनिश्चित गर्ने गरी जानुपर्छ र सङ्घीयतालाई कार्यान्वयन गर्ने कुरा, जस्तो चाहिँ अनबन्डलिङ जो राइटहरू छ संविधानमा, त्यसलाई कहीँ कतै चाहिँ असर नपर्ने, नखुम्च्याउने गरी अब क्षमता पनि हेर्नुपर्छ, स्थानीय तहको क्षमता कति छ, त्यस्तै गरी चाहिँ प्रदेशको क्षमता कति होला, त्यो क्षमतालाई पनि हामीले मध्यनजर गरौँ। तर चाहिँ सङ्घीयताको भावनालाई चाहिँ र संविधानको चाहिँ मर्मलाई चाहिँ हामीले असर नपर्ने गरी कुनै पनि कानुन बनाउँदा त्यो ध्यान दिनुपर्छ। तर यो त प्रत्यक्ष रूपमा तिन सरकारको चाहिँ अधिकार क्षेत्रभित्र पर्ने भएकोले चाहिँ त्यसलाई पनि ध्यान दिएर यो विद्युत विधेयकलाई जनमुखी, लगानी मैत्री र भोलिको चाहिँ एउटा चाहिँ समृद्धिको निम्ति चाहिँ एउटा माइल स्टोन बनाउन सकिन्छ भन्ने विश्वासका साथ हामी समितिमा टुङ्गो गर्छौँ। धन्यवाद।
आएका सुझावहरू त्यसमा समेट्नको लागि अथवा जायज प्रतिबद्धता यहाँको।
हामी उपयुक्त, जायज र यो अहिलेको चाहिँ समय सान्दर्भिक चाहिँ सुझावहरूलाई हामीले समेटेरै जानुपर्छ। माननीय सभापतिजी पनि हुनुहुन्छ, हामी छौँ, त्यसैले चाहिँ ती सुझावहरूलाई चाहिँ सम्बोधन गरेर जानु नै उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ।
मान्य सभापतिज्यू, अब पछिल्लो थपिएका केही कुराहरू छन् यो र यहाँको पनि थप छुटेको अघि थियो भने संक्षिप्तमा आफ्नो विचार र कतिपय यहाँ हामीले उपभोक्ताको दृष्टिकोणबाट पनि कतिपय कुरा आए, कतिपय उत्पादक अथवा लगानीकर्ताको दृष्टिकोणबाट पनि आयो, सानोतिनो नोकझोक पनि सुन्नुभयो होइन। अब यी सबै कुराहरू जति जायज छन् यसलाई समेटेर समिति अगाडि बढ्छ कि बढ्दैन, त्यो यसलाई मस्यौदालाई अन्तिम रूप दिएर अगाडि बढाउँछ कि बढाउँदैन, यहाँको तर्फबाट त्यो प्रतिबद्धता जस्तो पनि हुनसक्छ।
जति पनि हामीहरूको बिचमा उपभोक्ता समितिदेखि लिएर सरोकारदेखि लिएर र यी प्राइभेट डेभलपरहरूदेखि लिएर जति पनि कुराहरू आएका छन् त्यसमा उपयुक्त सबै मागहरू यो विधानमा समेट्ने हामी जमर्को गर्छौँ, कसैलाई पनि छुटाउँदैन। सबैभन्दा पहिलो त राष्ट्र र जनताले जित्ने कुरा हो। जसरी खाडी मुलुकमा तेल उत्पादन हुन्छ, काहीँ कोइला उत्पादन हुन्छ, काहीँ के उत्पादन हुन्छ, आज ती मुलुकमा जे जे उत्पादन हुँदाखेरि त्यहाँको तेलको प्राइस एउटा नगण्य रूपमा छ। तर हाम्रो देशमा विश्वको दोस्रो धनी बिजुलीको देश भनिकन हामीले आफूलाई चिनाइराखेका छौँ। यहीँ महँगो बिजुली जनताले उपभोग गर्नु परिराखेको छ, त्यसलाई पनि हामीले मध्यनजर गर्नुपर्छ। र हाम्रो उद्देश्य भनेको देशको आर्थिक उन्नति र विकास गर्नको लागि एउटा मजबुत प्रकृतिले दिएको वरदान हामीसँग छ, सही सदुपयोग गरिकन हरेक नेपालीहरूलाई, एउटा लगानीकर्ताहरूलाई एउटा पेन्सनको रूपमा यो भोलिको दिनमा होस्। जसरी आज नेपाल सरकारका कर्मचारीहरू रिटायर भएपछि नमरुन्जेलसम्मको लागि पेन्सन पाउँछन् र नेपाली जनताको यो लगानी पनि नेपाली जनताको पेन्सन पाए जस्तै एउटा चाहिँ सरकारले त्यो उपलब्ध गराइदिनको लागि त्यो अनुसारको नियम र कानुन बनाउने हामी कोसिस गर्छौँ। र यो नियम र कानुन बनाउने कुरोमा हामी कुनैसँग पनि कुनै वाद या विवाद या छिमेकीको इन्ट्रेस्टभन्दा पनि राष्ट्र र जनताको इन्ट्रेस्टलाई सर्वोपरि मानिकन यो समिति अगाडि बढ्छ। धन्यवाद।
धेरै धन्यवाद छ सभापतिज्यू। आजका आएका जति पनि प्रश्न, विचार, जिज्ञासाहरू र सरोकार थिए त्यो सबैलाई अबको यो विद्युत विधेयक 2080लाई अझ समृद्ध बनाउँदै गर्दा अथवा यसलाई प्रक्रियामा लैजाँदै गर्दाखेरि समितिले उपसमितिबाट थप सुझावसहित प्राप्त गर्नेछ र त्यसलाई अगाडि बढाउनको लागि जुन खालको प्रतिबद्धता सभापतिज्यू लगायत अरू मान्य सदस्यहरूले पनि व्यक्त गर्नुभएको छ। यहाँ उपभोक्ताको दृष्टिकोणबाट, लगानीकर्ताको दृष्टिकोणबाट र प्राधिकरण अर्थात् सरकारको दृष्टिकोणबाट पनि विभिन्न खालका प्रस्तुति विचार यहाँ हामीले प्राप्त गऱ्यौँ र यो सँगै हेलो सांसदको आजको अङ्कबाट बिदा माग्ने बेला भएको छ र आजको यो हेलो सांसदको छलफलमा सहभागी भइदिनु भएकोमा पूर्वाधार विकास समितिका सभापतिज्यू र अरू सदस्यज्यूहरू, त्यसै गरी सरोकारवाला निकाय र पत्रकार साथीहरूको पनि सहभागिता रह्यो। सबैजनामा हार्दिक धन्यवाद व्यक्त गर्दै हेलो सांसदको आजको अङ्कबाट CIN को सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्कार।